ल हाम्रो गौतम सर, तपाईँले चाहिँ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु रे हाम्रो शिशिर गौतम सरको।
हुन्छ हुन्छ सर, हुन्छ। त नाम रियल नाम भएको जति त लगभग सबै मैले एक्सेप्ट गरेकै छु। म हेर्छु रहेनछ भने पनि। मेरो चाहिँ अलिकति फेमिलियर फोटोहरू, अब फ्यामिलीको फोटोहरू पनि एउटा मात्रै फेसबुक छ, त्यही भएर रियल नाम भएकोहरू त प्रायः मैले एक्सेप्ट गरेकै हुन्छु। फेक नाम भएकोहरू चाहिँ खासै गर्दिनँ। यसो हेर्दाखेरि चाहिँ अलिकति उहाँहरूको पनि फ्यामिली चाहिँ अपडेट छ भने चाहिँ मैले एक्सेप्ट गर्छु।
हो त्यो
उहाँहरूको फ्यामिली अपडेट छैन भने चाहिँ म यसो गर्दिनँ। हेर्नुहोस् अलिकति यो चाहिँ
अब सर नभन्नु अरे होइन, अब के भन्ने त, अब दाजु भन्ने कि भाइ भन्ने कि मित्र भन्ने?
होइन, दाजुभाइ चाहिँ एकदम मिठो हुन्छ है।
अब गौतम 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 त दाजुभाइ नै होला नि।
दाजुभाइ चाहिँ एकदम मिठो शब्द हो हेर्नुहोस्। दाजुभाइ दिदीबहिनी चाहिँ एकदम मिठो शब्द हो हेर्नुहोस्। त्यसको मान्यता, त्यसको मूल भावलाई बुझेर चाहिँ भन्नुहुन्छ भने चाहिँ एकदम मिठो शब्द हो हेर्नुहोस्।
त्यो दाजुभाइको नातो लाएर, दाजुभाइको नातो लाएर अस्ति नै गौतमजीले दाजुभाइको नातो लाएर, अस्ति नै गौतमजीले दाजुभाइको नातो लाएर कसको सम्पत्ति आधी खाइदियो भन्ने हल्ला आएको थियो।
ब्रेकिङ न्युज आयो है, ब्रेकिङ न्युज सुन्नुहोस्, म ब्रेकिङ न्युज सुनाउँछु तपाईँहरूलाई। सुन्नुहोस्, ब्रेकिङ न्युज छ, नेप्सियाजीले लेख्नु भएको छ, बुहारीसम्म त ठिकै हो, देवी दिदीले ज्वाइँको पैसा पनि डबल बनाइदिन्छु भनेर सेयरमा हालिदिनु भयो रे, कुरो के हो भन्ने कुरा आइसक्यो। ब्रेकिङ न्युज, देवी दिदी के हो, तपाईँले ज्वाइँको पैसा पनि हालिदिए अरे डबल बनाइदिन्छु भनेर। ल अब कमल दाईको पालो, देवी दिदी
नभएका ज्वाइँको काँडो पैसा हालिदिने।
आजभोलि फुपाजु होइन, त्यति मात्र हो र आजभोलि फुपाजु त्यो पटुका बाँधेर सुत्नुहुन्छ अरे किडनी झिक्दिली भनेर
हो त्यही त, झन्डै कफी सर्केन।
सेयरमा हाल्छु भनेर।
पटुकी बाँधेर सुत्नलाई कम गाह्रो हुन्छ, कम बिजाउँछ, तैपनि ज्यानको माया त गर्नुपर्छ है हेर्नुहोस्।
अस्ति कमर्सियल ब्याङ्क किडनी थियो, मैले तपाईँको किडनी भए तपाईँको दुईवटा किडनी के काम हो भनेर फर्काउनु भएछ। त्यहाँदेखि पटुकी बाँधेर सुत्नु लाग्नु भयो।
हेर्नुहोस्, त्यो चाहिँ किचनमा चाहिँ राति सुत्नुभन्दा अगाडि चाहिँ किचनमा चाहिँ त्यो किचनका चक्कुहरू चाहिँ सबै चाहिँ सेपमा राखेर तालचा लगाएर मात्रै सुत्ने गरेको छ अरे हेर्नुहोस्।
अनि सिमेन्टको किडनी बनाएर दिन्छु भन्नु अरे, हुन्न भन्नुभयो विनोदले।
कमलले कुन सिमेन्ट किडनी बनाउने भन्नुभएछ दिदीले, कुन सिमेन्टीको?
त्यो अस्ति त्यो मान्छेको किडनी भनेर कुखुराको किडनी बेच्ने पनि दिदी दिदी हो क्या हो?
ए तपाईँलाई मैले हिजो सेयर गरेको थिएँ नि एउटा समाचार, कसले कसले पढ्नुभयो?
होइन, हो
त्यो दाङमा हेर्नुहोस् होइन, सुन भनेर इट्टा बेचेछन् साथीहरूले।
हो ल
अब यो कति धेरै पैसा भएको मान्छेहरूसँग हेर्नुहोस् होइन, 5जना समातेको रहेछ होइन, पुरा इट्टै छ त्यो झोलामा, इट्टै इट्टा रहेछन् हेर्नुहोस्, 5जना मान्छे समातेका छन्।
हेर्नुहोस्,
डाम्नाहरूले सुन भनेर इट्टा बेच्न गएछन्, खतरा मान्छेहरू।
त्यो किन्ने मान्छे चाहिँ सेयर बजारका लगानीकर्ता पनि हुन् रे है।
यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ है साथीहरू जिन्दगीमा, यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ है जिन्दगीमा, इट्टालाई सुन भनेर बेच्न सक्ने।
होइन, त्यो किन्ने मान्छे चाहिँ सेयर बजारको लगानीकर्ता हुन् रे है हेर्नुहोस्। त्यो चाहिँ हाम्रो चाहिँ
त्यत्रो एक झोला होइन, 8-10, त्यो ब्यागमा 8-10वटा इट्टा छन् हेर्नुहोस् होइन, 8-10वटा इट्टा छन्, त्यत्रो किन्नलाई कति पैसा चाहिन्छ होला। रमाइलो चाहिँ गरेछन् है।
होइन, हेर्नुहोस् है सिटा त्यो किन्ने चाहिँ सेयर बजारका लगानीकर्ता, त्यो पनि सिमेन्टी माफियाबाट फसेका लगानीकर्ताहरूले चाहिँ पर्खाल लाउनलाई किनेको रे हो रे हेर्नुहोस्।
ल इट्टामा चाहिँ सुन लेखाएको थियो है, इट्टामा चाहिँ के लेखाएको छ म हेर्छु है त। इट्टामा चाहिँ एउटा चाहिँ भाँचेको आधी इट्टा देखेँ मैले, त्यसमा चाहिँ E0 हो कि जस्तो लेखाएको छ। अब ती मान्छेहरूको फोटो राख्न पाइन्छ कि पाइँदैन? यसो उसमा आँखामा चाहिँ त्यो ऊ लगाइदिएर रहेछ। ती डामहरू खुरुक्क अनि सेयर नकिनेर इट्टा किन्न जाने सुन भनेर।
खै कुरै सके। अनि त्यो रेडी भन्ने खोलाको त्यो रैराङको के उत्पादन सुरु भएको हो, कसलाई थाहा छ? थाहा छ भने यसो भनिदिनुहोस् होइन।
अस्ति नै एक हप्ता अगाडि चाहिँ त्यसको सुरुङमा पानी हाल्ने रे भन्ने कुरा चाहिँ आएको थियो हेर्नुहोस्, त्यसपछि केही न्युज आएको छैन हेर्नुहोस्।
भनेपछि हिजो 3%, अस्ति 3% चाहिँ त्यही समाचारले बढेको हो। भनेपछि चाहिँ अब चाहिँ कम्पनी राम्रो हुने देखिया हो जनताहरूले।
खै थाहा भएन हेर्नुहोस्, त्यो चाहिँ थाहा भएन, तर इन्सुरेन्सको केही पैसा र चाहिँ सुरुङबाट पानी आयो रे भन्ने न्युज चाहिँ यो एक हप्ता जति भयो कि आएको हो।
इन्सुरेन्सबाट 10% चाहिँ आयो भन्ने सुनेको, कति 9 करोड कि 10 करोड आयो भन्ने सुने मैले, रिपोर्टमा देखेँ मैले त्यो। तर त्यो उत्पादन सुरु भएको चाहिँ समाचारमा आएन हेर्नुहोस् होइन, हल्ला मात्रै आयो।
त्यही हो
कतिको साँचो हो कसलाई थाहा छ भनिदिनु पर्यो हेर्नुहोस्। अब त्यसको इपिएस कति आउन सक्छ, कति कमाउँछ त्यसले अब वार्षिक?
है, त्यस्तो चाहिँ थाहा भएन सर हेर्नुहोस्। त्यति धेरै ज्ञान राख्ने मान्छे चाहिँ परिएन हेर्नुहोस्। त्यस्तो ज्ञान चाहिँ यहाँ रमाइलो गर्ने ज्ञान राख्ने हो हेर्नुहोस्। यस्तो कुरा चाहिँ हाम्रो यो सुन्दरजीलाई थाहा हुन्थ्यो क्या।
रमाइलो गर्ने साथी पनि सब
सुन्दरजी चाहिँ यो फन्डाबाट चाहिँ टेक्निकलतिर लागेको भएर चाहिँ उहाँ भनेको चाहिँ सर्वज्ञानी हो, तर आजकल भाउ खोजेर माथि आउन छाड्नु भएको छ कि उहाँलाई पनि चिठी आयो कि भन्ने शङ्का लागेको छ मलाई। हेडलाइन चाहिँ बनिसकेको हो कि भनेर चाहिँ उहाँ आउन छाड्नु भएको छ।
हिजो आज अनि हाम्रो त्यो सुन्दर सर त प्रो भइसक्नु भयो के। हाम्रो स्वरूप सर भनेको अब त्यो अलि तलै हुनुहुन्छ अझै हेर्नुहोस्, सुन्दर सर चाहिँ अझै माथि पुग्नु सक्नु, अझै प्रो भइसक्नु भयो हेर्नुहोस्,
म चाहिँ प्रो म्याक्स नै भइसक्नु भयो।
अझ म्याक्स, प्रो म्याक्स भन्नुभयो। स्वरूप सर भनेको प्रो हो, अनि हाम्रो सुन्दर सरहरू भनेको चाहिँ सुन्दर सर चाहिँ म्याक्स भइसक्नु भयो। अब बुढा आउँदैनन् यति भन्दा पनि के गर्नु त जिन्दगीमा। अब आजको काम सकिन लाग्यो हेर्नु सरहरू, अब 2 दिन के गर्ने हो?
आजकल हाम्रो प्रेम गइरहेछ सर, कहाँ जानुभयो त सरहरू? प्रेम गैरे सर।
इन्फ्रास्ट्रक्चरसँगै भनिसक्नुभयो।
यो युनाइटेड अजोड इन्सुरेन्सले हकपत सेयर जारी गर्ने भन्ने कुरो आएको थियो हेर्नुहोस्। आजभन्दा एक वर्षभन्दा बेसी भयो कि कति भयो। यो डाम्ना चाहिँ 1100मा किनेको छ।
अघिल्लो बुलमा 1100मा किनेको चाहिँ राइट सेयर आउँछ भनेर दाइ।
हो, मैले पनि हो भाइ हेर्नु, यो 1100मा यो किन्न त तलै किनेको, थोरै किता थियो। राइट सेयर आउने कुरा भएपछि चाहिँ मैले छर्लप्पै लाएर किन्दाखेरि 1012 कि कति परेको थियो यसको। अनि मेरो डब्लुसिसी खत्तै बढाइयो, अनि आउँदा पनि आएन। नआएपछि के भयो भने हेर्नुहोस्, दिन त अहिले सिआईको हामीले सिएलआईको कुरा गर्छौँ, त्यस्तै कुरा गरेको त्यतिखेर हेर्नुहोस्। के कुरा गरेको भने यसले त दिनु परिहाल्छ, यो 2 महिना त रोक्ने होला नि, त्यसपछि त दिइहाल्छ नि दिइहाल्छ नि दिइहाल्छ नि भन्दा बल्ल दिन लागेछ हेर्नुहोस्। एक वर्ष लागेको, एक वर्षभन्दा बेसी भयो कि 2 वर्षै हुन लाग्यो होला हेर्नुहोस्।
ल त्यो कुरा छोड्नु, सुन्दरजीले ठुलो कुरा गरिसक्नुभयो, चिठी आएर माथि आउन मिलेन भनिसक्नुभयो उहाँले हेर्नुहोस्।
त्यस्तो हुन्छ।
बोल्न मन नभएपछि मान्छेले सुन्नु भन्न थाले, अब बोल्न मन नलागेपछि चिठी आयो भन्न थाले मान्छेहरूले।
हेर्नुहोस्, उहाँ सुन्दरजीलाई पनि चिठी आयो हेर्नुहोस्। तर चिठी आउँदैमा चाहिँ चिठी आयो भने चाहिँ उहाँको विज्ञतामाथि प्रश्न चिन्ह रहन्छ है हेर्नुहोस्। यदि विज्ञ मान्छे हो, उहाँले भनेको कुरा सही छ भने चिठी आउँदैन हेर्नुहोस्। जो विज्ञ होइन, जो चाहिँ मान्छे यहाँ मार्केटमा बसेर चाहिँ म्यानिपुलेसन गर्न खोज्छ, त्यस्ता मान्छेलाई मात्रै चिठी आउँछ हेर्नुहोस् सुन्दरजी। अब तपाईँको विज्ञतामाथि चाहिँ अघि भर्खर त्यत्रो तपाईँको विज्ञताको मैले यहाँ बखान गरेँ, ठाउँको ठाउँ मेरो बखानमाथि तपाईँको विज्ञतामाथि भन्दा पनि मेरो बखानमाथि चाहिँ यहाँ प्रश्न चिन्ह लाग्यो हेर्नुहोस् सुन्दरजी। त्यो चिठी आएको कुरा चाहिँ झुटो हो भनेर तपाईँले लेख्नु पर्यो हेर्नुहोस्। मेरो यहाँ चाहिँ बखानमाथि नै प्रश्न चिन्ह लाग्यो हेर्नुहोस्। यतिको बखान त मैले हाम्रो चाहिँ कमलजीको पनि गरिदिएको थिइनँ हेर्नुहोस्। यो रमिता भनेको चाहिँ हाम्रो कमलजी हो है हेर्नुहोस्। यो फेके नाम राखेर नाम चेन्ज गरेर आउने मान्छेको चाहिँ मैले एकदम थाहा पाएसम्म चाहिँ उहाँको ओरिजिनल नाम लिने गरेको छु। उहाँ हाम्रो रमिताजी भनेर कमलजी।
तर जुन हिसाबले दाइ कान्तिपुरको नाम आइरह, मैले चाहिँ अब एनआरएम किन्ने विचार गरेँ हेर्नुहोस्। भयो कान्तिपुर किन्न हुन्थ्यो छैन, एनआरएम टन्नै किन्ने यो बुलमा 10,000 पुग्छ।
यसो गर्नुपर्छ अविनाश भाइ। त्यसो भए त चाहिँ भएभरको बेचेर बस्नुपर्छ। कान्तिपुर पाइपलाइनमा छ, भोलि आउने बित्तिकै आइपी हाल्नुपर्छ हेर्नुहोस्। जति छ त्यतिको आइपी हाल्नु।
त्यस एनआरएम 1000 पुर्याउँछ नि, त्यही भएर अब एनआरएम किन्ने।
कमल दाई त करोडपति हुने हुने भयो नि त 3 वर्षपछि त। ओहो कमल दाई, बाटा बाटा पैसा फ्याँक्नु हो भने यसो बोलाउनु होला है वरिपरि, म खोज्दै आउँछु। एक झटी हान्ने पनि हुन्छ उस अनलक भएपछि। ल कमल सरले अनलक भएको कति दिनमा सेयर बेच्नुहुन्छ? ल गेस हानौँ सरहरू।
हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो यहाँ यो एनआइसिएल सरको म्यासेज पढ्नु पर्यो। हेर्नुहोस्, उहाँको मैले चाहिँ म्यासेज मैले यहाँ गफ दिँदा दिँदै पढिनँ। यहाँ चाहिँ यो कमेन्ट आयो, कम्प्लेन आयो मलाई। हेर्नुहोस्, उहाँ चाहिँ के लेख्नु, तपाईँको नाम यो पनि एक प्रकारको @NICL G, तपाईँको यो नाम पनि एक प्रकारको त्यही त एक प्रकारको प्रचार हो, तपाईँले पनि पत्र पाउन सक्छ है।
हजुरले एक्सेप्ट गर्नु भएन अरे के रिक्वेस्ट? हाम्रो रिक्वेस्ट एक्सेप्ट गर्न पर्यो अरे दाइ।
कोर बिजनेस दिनानुदिन डामाडोल पर्दै भएको अचल सम्पत्ति बेच्दै इपिएस बढाउँदै गर्ने कम्पनीको प्रचार गरेको आरोप हो। अब म नेम चेन्ज गर्छु, thank you sir. ल है, यहाँ हाम्रो चाहिँ एनआइसिएलजीले चाहिँ आफ्नो नाम चेन्ज गर्दै हुनुहुन्छ अरे है, हेर्नुहोस्।
हजुरले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भएन भन्ने कुरो किन यस्तो इग्नोर हान्नुभयो? के हजुरको फ्रेन्ड लिस्टमा केटाहरू नअट्ने नै हो त?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, मेरो धेरै पनि छैनन् फ्रेन्डहरू होइन। फ्रेन्ड लिस्ट त मैले सबै नै एक्सेप्ट गरिरहेकै हुन्छु प्रायः जसो, यसो फेसबुक खोलेर हेरेको बेलामा।
के फाइनेन्स र डेभलपमेन्ट बढ्ने बित्तिकै हाम्रो गौतम दाई हिरो बन्न खोज्नु भएकै हो त?
अनि रियल होइन, म बच्चैदेखि हिरो चाहिँ म बच्चैदेखि नै हो, बन्नै पर्दैन, म ह्यान्डसम जन्मेको मान्छे हो होइन। चाहिँ म हिरो चाहिँ बच्चैदेखि नै हो। आमाले त्यही भन्नुहुन्थ्यो है मलाई। फेरि मैले चाहिँ आफैले आफैलाई भनेको होइन, मेरो आमाले चाहिँ मेरो छोरो कस्तो ह्यान्डसम छ भन्नुहुन्थ्यो। त्यही कुरा चाहिँ मेरो चाहिँ अहिले पनि मलाई याद आउँछ। मेरो सबभन्दा राम्रो चाहिँ मेरै छोरो छ भन्नुहुन्थ्यो मेरो आमाले। हेर्नुहोस्, अरूको आमाले पनि भन्नुहुन्छ होला त्यस्तो हो, तर मेरो आमाले चाहिँ सबभन्दा ह्यान्डसम छोरो चाहिँ मेरै हो
ह्यान्डसम त जातिभित्री हुनुहुन्छ हजुर।
तर भाउजूले चाहिँ अर्को बुढा हेर्दाखेरि कस्तो मेरो बुढासित त हिँड्नु पनि लाज लाग्छ भन्नुभएको छैन
भन्नुहुन्थ्यो मलाई पनि। फेरि होइन, त्यस्तो भन मेरो। अनि यता भाउजूले चाहिँ ह्यान्डसम, मेरो बुढा ह्यान्डसम हो बुढो, तर अलिकति एक्सर्साइज गर्नु पर्यो, भुँडी घटाउनु पर्यो, यो कप राख्न मिल्ने भुँडी भएन चाहिँ भनेर रिक्वेस्ट चाहिँ गर्छिन् हेर्नुहोस्। तर यो एक्सर्साइज भनेको चाहिँ मुखको मात्रै गरिन थालिएको छ हेर्नुहोस्। क्लब हाउसमा आयो, मुखको एक्सर्साइज गरियो हेर्नुहोस्, अरू केही
कि गौतमजी भनेको चुहेको भाँडो हो त?
केही हेर्नुहोस्। अब चुइएको भन्न पनि मिल्ने बेला भइसक्यो, अब उमेर 45 कटिगयो, अब 15 वर्षपछि त चुइएकै भाँडो त हो नि सर। तर तपाईँ जतिको चाहिँ होइन, तपाईँ त चुइसकेकै हो हेर्नुहोस्। तपाईँको यो चाहिँ यो क्रिम स्रिम लगाएर फोटो खिचेर फेसबुकमा हालेर यो मान्छे झुकाउने काम बन्द गर्नुहोस् कमलजी। हेर्नुहोस्, तपाईँ चाहिँ उमेर राख्नुहोस्, प्रत्येक फोटोमा मेरो उमेर यति हो भनेर राख्नुहोस् हेर्नुहोस्। त्यो के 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 ब्युटी प्लस स्युटी प्लस के केबाट खिचेको हो, त्यस्ता फोटोहरू राखेर मान्छे झुकाउने काम बन्द गर्नुहोस् हेर्नुहोस्। तपाईँ भनेको सिनियर सिटिजन भइसकेको मान्छे हो, अबको 2-4 वर्षमा सरकारी भत्ता खाने मान्छे हो।
लाइनमा त तपाईँलाई अगाडि देख्छु त म। के हो?
लाग्दा दुईजनाकै लाग्दा पर्छ नि, तपाईँभन्दा 10 वर्ष कान्छो छु।
हुन्छ हुन्छ।
तपाईँले आइए पढ्दै गर्दा म 2 क्लासमा पढ्ने भनेर अस्ति हिसाब निक्लेको होइन। तपाईँ कलेज जाँदा म 2 क्लासमा श्री शारदा माध्यमिक विद्यालय पशुपति देवपटनमा पढ्थेँ हेर्नुहोस्।
त्यो कपाल फुलेर त्यो पुरै एउटो कपाल चाहिँ कालो छैन।
कपाल त हेर्नुहोस् कलर हाल्न सकिन्छ, कलर हाल्न सकिन्छ।
मेरो यहाँ एउटा कपाल सेतो छैन। मेरो कपाल एउटा कपाल पनि सेतो छैन। के के कलर हाल्ने हो?
कपाल भनेको त हेर्नुहोस् कलर हाल्ने चिज हो।
आउनुहोस्, पत्नी दादा उठ्ने भने
अहिलेको आजको हेर्नुहोस्, यहाँ आजको तपाईँलाई म हिजो खिचेको फोटो हाल्छु, म हिजो खिचेको फोटोमा मेरो कपाल कालो छ। यो कपालको चाहिँ के महत्त्व भयो हेर्नुहोस् सर। तर उमेर चाहिँ ढाँट्नु हुँदैन है सर। उमेर ढाँट्ने काम भनेको चाहिँ यो चाहिँ भएन हेर्नुहोस्। क्लब हाउसमा आएर उमेर ढाँट्ने भनेको चाहिँ यो चाहिँ राम्रो काम भएन हेर्नुहोस्। अब मैले हेर्नुहोस् त हिजोको फोटो मैले
सबैभन्दा कान्छो म हो यहाँ,
हो भाइ कान्छो, त्यसमा फरक परेन।
कान्छो, अविवाहित, बिहा गर्न योग्य।
हेर्नुहोस् ल, यो हिजो भर्खर
केटाले यसपालि घर पनि बनायो उत्तरतिर फर्काएर होइन।
वृद्ध बालक, वृद्ध बालक हो अविनाश भाइ, वृद्ध बालक।
हजुर, टक्क 30-40 हजार कित्ता भएको छोरीचेली छन् भने बिहा गरिहाल्नु, मलाई दाइजो चाहिन्न।
ल हेर्नुहोस् कमलजी, अब मेरो कपाल कालो भयो, अब मेरो के 10 वर्ष 15 वर्ष उमेर घट्छ त? घट्दैन नि। कपालसँग के मतलब भयो? ल हेर्नुहोस् यहाँ कालो कालो कलर हालेर, कालो होइन रातो कलर हालिदिएको यो के भन्थ्यो यो के अरे के जाति भन्थ्यो नाम नै बिर्सेँ अब।
जति जति गरे नि त्यो के जातले के जाति बिरालोलाई त्यो के होइन बिरालोलाई के होइन बिरालोलाई के जाति छोडे पनि म्याउ गर्न छोड्दैन भने जस्तो रातो लाने गएर पनि जुवा भए पनि सेतो देखियो, त्यो खतम भयो कि सिद्धियो कि मान्छे सिद्धिने के गर्नु लाग्छ।
हेर्नु हेर्नु, त्यही भएर उमेर भनेको उमेर चाहिँ छोप्न मिल्दैन। हेर्नुहोस्, जुङ्गामा कहाँ सेतो देखाएको छ है बुढा, फेरि जुङ्गामा सेतो पनि अब त अब जुङ्गामा पनि कलर हाल्नु पर्ने भयो, यो पाराले हुन्छ।
यो सेयर पनि बढ्ने अनि गौतम दाईले झन् पछि झन् ह्यान्डसम फोटो हाल्दै जाने, यो के हो यस्तो दाई? यो के गर्नु खोज्नु भएको हजुरले?
सेयर त होइन भनिहालेँ नि त कान्छा, म बच्चैदेखि ह्यान्डसम हो क्या मान्छे चाहिँ। मेरो आमाले चाहिँ मलाई बच्चैदेखि यो छोरो चाहिँ मान्छे ह्यान्डसम छ भन्नुहुन्थ्यो मलाई। दाइले पनि त्यस्तै भन्नुहुन्थ्यो सुटुक्कै, दाइलाई पनि सुटुक्क तँ चाहिँ ह्यान्डसम छस् भन्नुहुन्थ्यो, मलाई पनि सुटुक्कै तँ चाहिँ ह्यान्डसम छस् भन्नुहुन्थ्यो। हामी दुई भाइलाई नै दुईजनै भएको बेलामा चाहिँ अरूका भन्दा चाहिँ मेरो छोरा चाहिँ सबको राम्रा छन् है, ह्यान्डसम छन् भन्नुहुन्थ्यो मेरो आमाले। हेर्नुहोस्, अनि आमा चाहिँ कहिले झुकिनु हुँदैन।
अनि ह्यान्डसमको यो गति छ भने त अरू ह्यान्डसमको यो गति छ भनेपछि अरू छोराहरू कस्तो होला नि त।
कमलजीले पनि दिए है, यो चाहिँ अहिले चाहिँ दिए है,
मैले ढिलो बुझेको।
अहिले चाहिँ दिए है यसलाई चाहिँ, यो चाहिँ मैले माने है, यो कुरा चाहिँ मैले माने। ल यो कुरा चाहिँ मैले माने कमलजी, हेर्नुहोस् तपाईँलाई मैले नमस्कारै गरिदिएँ, यो कुरा चाहिँ मैले माने हेर्नुहोस् होइन। र पनि मान्छे चाहिँ ह्यान्डसमै हो हेर्नुहोस्, कति कति चाहिँ थाहा भएन तर मान्छे चाहिँ ह्यान्डसम हो हेर्नुहोस्। हाम्रो पुरुषोत्तमजीलाई पनि त्यस्तै भन्नुहुन्थ्यो अरे है हेर्नुहोस्। अनि हाम्रो सन्दीपजी कता जानुभयो यार, खै कहाँ जानुभयो सन्दीपजी? हाम्रो बिएसजी कता जानुभयो यार? आज कोही छैनन् यार, बुढाहरू सब धक्कानिएर भागा भाग छ यहाँ हेर्नुहोस्।
आउनुभयो हाम्रो पिनाकी दाई आउनुहुन्छ, अब उहाँले सम्हाल्नुहुन्छ एकछिन।
ल पिनाकीजीलाई आउनुहोस् यार, कति घाँटी दुखिसक्यो यार बोल्दा बोल्दा। यो आज हाम्रो यो
होइन, आज सुन्दरी प्रतियोगिता हो, सुन्दरी प्रतियोगिता हो आज।
होइन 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 होइन, यसो यहाँ चाहिँ के अरे कोही बोल्ने मान्छे भएन भनेर बकम फुसे कुरा गरौँ भनेको, यहाँ चाहिँ मैले धेरै नै बकम फुसे कुरा भयो, फेरि राजु दाई रिसाउनु होला भन्ने डर भइसक्यो हेर्नुहोस्।
मेरो पनि 6 महिनाको फोटो हालिदियो, त्यतिखेर त म एकदम राम्रो थिएँ अरे क्या।
6 महिनाको त अलि नहाल्नु दाई, 2-3 वर्षपछिको हाल्नु।
फेरि दुध खुवाउनु पर्छ 6 महिनाको।
हेर्नुहोस्, 6 महिनाकै हाल्दा पनि हुन्छ, तर डाइपर लगाएको हाल्नुहोस् है हेर्नुहोस्।
हो त्यही भन्नु खोजेको मैले।
तर कलर फोटो छैन के, ब्ल्याक एन्ड व्हाइट छ, त्यतिखेर कलर थिएन।
ए यार, अनि तपाईँको पालामा कहाँ कलर फोटो हुन्थ्यो त यार?
हेर्नुहोस् है, हेर्नुहोस्
ए, हाम्रो पालामा त आएको थिएन। अनि
हेर्नुहोस्, हामी चाहिँ म चाहिँ सबभन्दा जेठो हेर्नुहोस् होइन, अनि म 4 महिनामा सबभन्दा जेठो भएँ हेर्नुहोस्। कहिलेकाहीँ चाहिँ घरमा चाहिँ मम्मीले चाहिँ के भन्नुहुन्छ भनेपछि यो सबभन्दा जेठो भएर चारजना सँगै राख्यो भने सबभन्दा काम।
पिण्ड हजुरबालाई पिण्ड दिँदाखेरि
मेरो नेट गएको हो कि बुढाहरूको नेट कमजोर भएको हो कि के हो, आवाजै आउँदैन त।
कुरो त्यही हो, हेर्नु सरहरू।
यहाँ
क्या 3 दिन त बेरोजगारै हुने भयो यो दोस्रो दिन आज
च्याटमा चाहिँ के आयो भने होइन, पिनाकीजी बोल्नुहुन्थ्यो तर पिनासले नाक बन्द भएको छ भन्ने कुरा आयो। ल यसमा के होला, आउनुहोस् पिनाकी।
कहाँ छ?
समडन समडन
हाम्रो नेप्से ट्रेनजीले लेख्नु भएको छ है, बोल्न त हुन्थ्यो नाक नै बन्द छ पिनाकीजीको भनेर आएको छ।
सम।
ल हेर्नुहोस्,
पिनाकीजीको नाकको त्यो नाक खुल्न दिन नेप्से 2270 काट्छ सजिलै।
नाक नखोलेरै बिग्रिएको जम्मै कुरा।
के पिनाकीजीको त्यो नाकको
अनि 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 नाकभरि ब्याङ्कको सेयर राखेर बसेको छु, कहाँ हुन्छ त? अस्ति कमल सरले भनेको होइन, नाकभरि ब्याङ्कको सेयर राखेर बसेको छु।
हेर्नुहोस्, अब हेर्नुहोस्, नाकको उपचार गर्ने डाक्टर साहब चाहिँ हेर्नुहोस् राजनीतितिर लागेर अहिले गृहमन्त्री भएको छन् हेर्नुहोस्, नभयो भने चाहिँ नाकको उपचार चाहिँ उहाँले जिम्मा लिनुभएको थियो। उहाँले चाहिँ भट्टाभट नाकको रोग लागेको मान्छेलाई चाहिँ रत्नपार्क लगेर चाहिँ के के जाति गरेर उडेर घुमेर टुडी खेलमा लगेर चाहिँ उपचार गर्नुहुन्थ्यो अरे।
टुँडी खेलमा दाइ, टुँडी खेलमा।
आजकल अब गृहमन्त्री हुनुभएको छ। अब पक्नुस् यो कार्यकालपछि चाहिँ अब गृहमन्त्रीको कार्यकाल फ्री भएपछि चाहिँ पिनाकी सरलाई उहाँसँग भेटाउनुपर्छ हेर्नुहोस्।
कमल दाईलाई कहिले देख्न पाइन्छ यस्तै मन्त्री ट्याक्क मिडिया कोटाबाट सिधै? आएन कमल दाईको माइक अन छ।
त्यो हाम्रो पैसा कमाउनु पर्यो।
पैसो त हजुरले कमाउनु भयो त, एनआरएम ट्याक्क 1500 2500मा बेच्दाखेरि त हजुरसित भएको 10-15 हजार किताले मेरा बा 3 करोड 75 लाख रुपियाँ त सेट छ त दाइ 2 वर्षपछि।
दुई चारवटा संस्थाको पैसा हिनामिना नगरिकन कसरी मन्त्री हुनु? त्यो नैतिकताले दिँदैन, हेर्नुहोस्, नैतिकताले दिँदैन। दुई चारवटा कम्पनीको पैसा हिना बिना गर्नु पर्यो अनि बल्ल मन्त्री भइन्छ।
अनि कमलजी, अनि यहाँ हाम्रा यी सेयर बजारीहरू त अनि के रे चाहिँ रौनियार के जाति त्यो कान्तिपुरका के जाति पत्रकार चाहिँ त्यो चाहिँ पत्रकार हो भने म पनि 10 किता होल्ड गरेको चाहिँ बोर्ड अफ डाइरेक्टर हो भन्न थाले। के हो कुरो, के हो यसमा, कति के छ कुरा ल भन्नुहोस् त।
त्यो त ठिक छ हो नि, त्यो मान्छे त पत्रकार त कहाँ हो त? त्यो साउ पत्रकार हुन्छ त, साउ त साउ हो नि, साउ त जो पनि हुनु भयो।
अनि त्यो पत्रकार होइन भने अनि पत्रकार महासङ्घलाई के को आपत्ति भएछ त? अनि सञ्चार माध्यममाथिको आक्रमण किन भएछ यो?
अनि बिहानै उज्यालो नहुँदै गयो त्यहाँ सञ्चार माध्यममा आएर बसेछ कि त्यो, अनि त्यहीँबाट लग्यो, त्यही भएर हो सञ्चार माध्यमभित्र चाहिँ घुसेर लिएर हिँड्यो भनेर कुरो घरेर लभा केही पनि भन्ने थिएन नि।
त्यहीँबाट लगेको हो कि त्यहीँ गएर लान बाध्य पारेको हो? त्यहीँ गएर लान बाध्य पारेपछि अब सञ्चार माध्यमको प्रेसर दिन पाइयो भन्ने पनि त होला नि
हो त्यति हो, नत्र पहिला आन्दोलन कर्मचारीहरूले
तर यस्तो नि त, अब मैले अपराध गरेर चाहिँ अनि ब्याङ्कभित्र छिरेँ, ब्याङ्कभित्र बसेँ, अनि मलाई ब्याङ्कमा आएर पुलिसले समातेर लग्यो भने ब्याङ्कमाथिको हस्तक्षेप हुन्छ कि हुँदैन?
कर्मचारीले 4 दिन आन्दोलन गर्दाखेरि केटो आइजा अफिस आइजा, एकचोटि अफिस आइजा भन्दा मानेन। अस्ति बिहानै जुरुक्क उठेर 8 बजी गएछ केटो पक्रिन्छ भनेपछि कान्तिपुरमा।
त्यही त।
अनि त्यसो भन्ने भए त अनि सबैजना कोही हस्पिटल जाने, हस्पिटलमाथिको हस्तक्षेप भयो, स्वास्थ्य कर्मी स्वास्थ्य चौकीमाथिको हस्तक्षेप होला, हस्पिटलमा गएर समात्यो, अनि के समात्न टोयलेट बाहिर बस्नुपर्ने हो गृह प्रशासनले?
नै होइन त्यो।
तर सम्झिनीज्यू त्यसरी नहाँसिदिएको भए चाहिँ हुन्थ्यो। सम्झिनीज्यू पुरै हाँसिदिनु भयो आन्दोलन गर्न गएको।
ए त्यसरी हाँस्नु चाहिँ नहुने कि वास्तवमा राजनीति
नहाँस्नु चाहिँ नहुने, त्यो चाहिँ एकदम खुच्चिङ पऱ्यो भने जस्तो भयो हेर्नु। त्यो सम्झिने जिउको चाहिँ त्यो चाहिँ खुच्चिङ पऱ्यो भने जस्तो भयो हेर्नु। कि
ससुराबाले बुहारीलाई दुःख दिइरहेको थिए होइन, ससुराबाले बुहारीलाई दुःख दिइरहेको थिए, बल्ल खायो जस्तो भयो।
बाटो क्लियर हो, सम्पत्ति एक पुस्ता तल,
त्यो त बुहारीले कम्प्लेन
त्यही त होइन, सम्पत्ति एक पुस्ता तलतिर आउने भयो भनेर खुसी भएको नि हुनसक्छ है हेर्नुहोस्।
त्यो नागरिकता बदर भयो भने त सबै सम्पत्ति श्रृङ्खलाकै नाममा आउँछ नि दाइ। यी गोल्डन सेयर चाहिँ के हुन्छ?
गोल्डन सेयर पचाएको
गोल्डन सेयर पित्तल हुन्छ।
लाइसेन्स फुत्किने भयो, लाइसेन्स चाहिँ अर्कै हातमा जाने भयो नेप्सेको, फेरि अर्को स्टकको।
तर मान्छे चाहिँ डेन्जरै रहेछ नि। अस्ति दुई धेरैजनाको आइसक्यो त अहिले त। उयो अस्ति उसको यो पहिला पनि आएको थियो, यो के अरे उसको अघि के अरे यो मुसाको पनि आएको थियो इन्टरभ्यू मसँग, सेवनको के अरे उसको लाइसेन्स मागो, के को लाइसेन्स मागो भनेर आएको थियो। अनि अर्को एकजनाको पनि आइछ, 2 करोड रुपियाँ माग्यो एनआरएनले, दुई एनआरएनको एकजनासँग 2 करोड रुपियाँ मागो भनेर नि आइछ। भट्टाभट आउनु थाल्यो त यार कुराहरू त के हो, यो मान्छे डेन्जरै रहेछ है क्या हो।
अनि मुसोलाई फिनिस गर्ने त अनिखेरि कान्तिपुर नै अरे त, मेरो बारेमा 7वटा सम्पादकीय लेख भन्दै थियो।
कन्टिन्यू 7वटा लेख्यो, किन लेख्यो भन्दाखेरि चाहिँ सेभेनको लाइसेन्स चाहिँ अर्को एउटा खोल्ने लाइसेन्स माग्दाखेरि मैले मेरो कार्यक्षेत्रबाट पर्दैन भनेपछि लेखो भनेर भनिन्छ। कुरो के हो?
कमललाई बाइचान्स धितोपत्र बोर्डले एनआरएमको नाममा चिठी काट्यो भने त
गोल्डन पहिला गोल्डन सेयर लिएको त आएकै हो।
धितोपत्र बोर्डले एनआरएमले चिठी काट्यो भने त हस्तक्षेप हुन्छ नि त त्यो पनि सञ्चार माध्यमलाई। के हो अब?
त्यो त नहोला।
आउनुभयो रिया दिदी टक्क भाँडासाँडा माझेर।
नआउने आइपिओ हमालले चाहिँ जे जिन्दगी नआउने आइपिओ चाहिँ दिइसक्यो।
ल धर्का शास्त्रीजी, त्यो इँटा किन्ने को भने होइन, आइपुग्नु भयो माथि। सुन भनेर इँटा किन्ने मान्छे माथि आइपुग्नु भयो।
रियासिस रहेछ। यस्तो पाराले हुन्छ,
सिमेन्टी पहिल्यैदेखि थियो अरे, अब घर बनाउने रे।
यस्तो पाराले हुन्छ। अनि त्यो पैसाले खुरुक्क अस्ति ब्याङ्कको सेयर किनेर के जान्थ्यो तपाईँको? ल भन्नुहोस् रियासिस, इट्टा किन्ने दाङमा गएर त्यो पनि सुन भनेर।
रिया दिदी नि हात पुस्दै हुनुहुन्छ, भाँडा माझेर भर्खर आउनुभयो, बोल्नुहुन्छ एकछिनमा। अब आजकल टिकटक बनाउन छोड्नुभयो के अरे? बिएस शर्मा कान जोइन अरे। बिएस दाई पनि अब पुग्नुभयो अर्को लेभलमा।
हाम्रो हेन्जो भाइ, हाम्रो हेन्जो भाइ कता हो खै? यहाँ चाट त देखेँ, बुढालाई देखिनँ त। औ हेन्जोजी माथि आउनुहोस् यार, तपाईँ कहाँ यार?
नआउने अरे हेन्जो दाई पनि, अब भाउ खान पऱ्यो नि हेन्जो दाईले नि यसो।
हेन्जो भाइ, हेन्जोजीलाई पनि चिठी काट्नेवाला छ है। यो बजार सुन्दर छ सुन्दर छ भनेर चाहिँ यो हेन्जोजी हो, उहाँको नाम चाहिँ हेन्जो उर्फ बजार सुन्दर छ भनेर चाहिँ एउटा चिठीको हेडलाइन बनाइसकेको छ अरे हेर्नुहोस्। उहाँको चिठी हस्तान्तरण गर्नलाई चाहिँ भ्यागुता सङ्घमा चाहिँ पहल गरेको छ अरे है।
एउटा आयो, यही न्युज आयो, प्रि ओपनिङमा बजार हल्लाएको भन्दै गौतमजीलाई काट्यो सेभेनले चिठी भनेर।
भ्यागुता सङ्घमा चाहिँ चिठी बुझाइदिने। 10 किता लिएर ल्या, 10 किता पनि लेखा होला नि त त्यहाँ, राम्रोसँग पढ्नुहोस्। त्यो हेडलाइन लेखा मिलेन है, 10 किताले चाहिँ प्रि ओपन हल्लाको भनेर लेखा हुनुपर्ने हो, यो कुरो मिलेन हेर्नुहोस्।
हाम्रो अमृतजीलाई तान्नु अरे यहाँ, अमृतजी छटपटिसक्नुभयो। बन्टुले हिजो सातो लेखा अमृतजीको।
खै त्यो दाङमा सुन किन्नुका कुरै आएन खै। रियासिस माथि आइसक्नुभयो, उहाँलाई भने जस्तो मान्थेँ, उहाँ एकचोटि पनि बोल्नु भएन।
यो अमृतजीको के भयो हेर्नु त, मैले तान्दाखेरि अलरेडी बिन इन्भाइटेड भन्छ, उहाँले खेत माथि तान न केटा हो भनेर लेख्नु भएको छ। ल यहाँ तान्नु त, मेरोबाट मिलेन कि के हो, मेरोबाट भएन, अघि नै ताने हो, धेरै बेर भयो उहाँले ह्यान्ड गरेर।
तिनचोटि भन्नु तान्न मिल्दैन सरहरू एउटा मान्छेले।
त्यही त उहाँको के भयो खै, अब माथि आउनु आए तानेनन् केटाहरूले भन्नुहुन्छ, खै तानेको हो अघि नै। माथि बस्ने अनि नतान्ने पारा के हो भन्नुभएको छ। ल यो अमृत श्रेष्ठजीलाई तान्नुहोस्, मैले ताने, तपाईँको डिपी टच गर्नुहोस्, नभए एकचोटि बाहिर गएर आउनुहोस् त यार, तपाईँको त्यो डिभाइसमा प्रब्लम छ जस्तो छ। ल फेरि इन्भाइट गर्नुभएको छ, ल तान्नु त एकजनाले, मैले तान्यो भने अलरेडी भन्छ फेरि। अब पनि चाहिँ यहाँ हाम्रो उहाँ आउनु भएन भने चाहिँ उहाँलाई चाहिँ एउटा मोबाइल किन, अर्को मोबाइलबाट चाहिँ अर्को मोबाइल किन्नको लागि सुझाव गरिन्छ।
यो 100 रुपियाँ, यो 100 रुपियाँलाई चस्माबाट राम्रो देखिन्छ गौतमजी।
हेर्नुहोस् यहाँ बक हाम्रो सुशीला दिदी आउनु भएको छ। हाम्रो सुशीला दिदीलाई चाहिँ मैले मोबाइल बिग्रेन दिदी भनेको मोबाइलै हराए कान्छा भन्नुहुन्छ, के हो कुरो?
सुशीला दिदीको काम छैन है। मैले कतिचोटि दिदी स्टक मागेँ, दिदी स्टक दिनुहोस् न एउटा, म पनि अलिअलि कमाउँछु, दिदीले कति गुणा बनाइसक्नुभयो, मलाई पनि एउटा भनिदिनुहोस् भनेको, अह भन्नुहुन्न। स्टक माग्नु
दिदीले भन्ने भनेको मोबाइल बिग्रिने बेला मात्रै हो। हेर्नुहोस्,
हो, 3 वर्ष भयो स्टक मागेको मैले,
को भनेर सुशीलाजीको नाम?
सुशीला दिदीको मोबाइल बिग्रियो कि बिग्रेन भनेको सुशीला दिदीको मोबाइल हराए रे भन्ने हल्ला आयो, एउटा
अहिलेसम्म
ए
कुरा त्यो। दोस्रो कुरा चाहिँ सुशीला दिदीलाई चाहिँ एउटा स्टकको नाम भनिदिनु न, सुशीला दिदी मनी कमाउनु पर्यो भनेर हाम्रो धर्का शास्त्रीजीले भन्नुभएकोले
इष्टको नाम जति भने नि भन्नेको खोइ कहिल्यै मिलेको छैन। अनि
मोबाइल बिग्रिने बेला मात्रै दिन्छु भन्नुभयो अरे, के हो कुरो ल भन्नुहोस्।
भन्नेको मिलेको पहिलो मान्छे देखाउनुहोस् त ल।
दिदीले चाहिँ भनिदिनु पर्यो भनेको दिदी हजुरले कति धेरै पैसा कमाइसक्नुभयो, यहाँ भाइहरू
क्लब
म कहाँ सक्छु नि,
हाउसमा आएर पैसा कमाएको मान्छे भनेको एक नम्बरमा सुशीला दिदी, दुई
कहिले पैसा
धेरै मलाई नफुर्का हो भाइ, मलाई फुर्काएर
नम्बरमा लक्ष्मी दाई हो, दुई नम्बरमा लक्ष्मी दाई हो। तपाईँहरू दुई दाजु बहिनीले दिदी भाइले पैसा कमाएको हो सेयर बजारबाट। हेर्नुहोस्, यो क्लब हाउसमा आउने
त्यही हो होइन, सबै कुरा ठिकै छ।
अरू कोही छैनन् हेर्नुहोस्।
मैले त्यो लघुवित्तहरू 550, 600, 700 पुग्दाखेरि मेरो त डबल भयो भाइहरू भनेर सुनाइदिएको थिएँ एकचोटि, अहिलेभन्दा 3 महिना अगाडि नै हो। यसो विचार गर्नुपर्ने हो, हो कि होइन? विचार गरून् भनेरै सुनाइदिएको थिएँ मैले। सबै किन्नलाई पैसा पुग्दैन आफूसँग, के गरौँ त? त्यही हो। अब चाहिँ सेयरलाई सम्पत्ति सम्झेर अगाडि बढ्नुहोस्, त्यही हो हामीले जानेको बुझेको कुरा, त्यही हो। जाने बुझेको सुनाइदिने गरेको छ बेला बेलामा, हो कि होइन? खोइ हो भन्छ ल भाइहरू,
खै दिदीले बुझाएकै सुन्न पाएको छैन खालि, अनि कहाँबाट हो भन्नु छ।
हो भन्ने होइन पनि नभन्ने, हो पनि नभन्ने हो कि
अब हो कसरी भन्नु, अब दिदीले चाहिँ यो दिनमा चाहिँ यो भनेको भनेर सुन्नै पाएको छैन, अनि यो दिनमा बेच्ने भनेर भने त अब दिदीले भन्नै हुँदैन, त्यो त कहाँबाट सुन्नु।
होइन। बेच्ने नि भन्दिनँ, किन्ने नि भन्दिनँ म कसैलाई पनि, आफ्नो अध्ययन चाहिन्छ चाहिँ भन्छु, त्यही हो।
यो अध्ययन गर्न सके भए त स्कुलमै पास होइन्थ्यो नि। Will sir 25 number लिएर आएको नि, मैले 24 लिएर आएको।
अध्ययन चाहियो, अध्ययन चाहियो। यो धर्का सर्का बनाउने भाइहरू बहिनीहरू पुरा अनुभव भएको मान्छेले नै बनाएको हो क्या धर्का।
अनि यो धर्काको नि के कुरा गर्ने दिदी, हेर्नु न यहाँ यो धर्का शास्त्रीजीले चाहिँ तिलहरीवाला धर्का बनाएछन्, हाम्रो अबवाला दिदीले चाहिँ उहाँ माउन्ट एभरेस्ट बनाइरहेका छन्। माउन्ट एभरेस्ट पनि दुईटा सूर्य र चन्द्र एकैचोटि भएको देखाएको छ। के हो के हो बुझ्न सके महादेव।
होइन, धर्काले नि काम गर्छ, उनीहरूको आफ्नै तरिकाले बुझ्छन्।
अनि दिदी किन यो यस्तो हेर्नु न, यहाँ हेर्नु न, यहाँ कसैको धर्का चाहिँ तिलहरी बाजेको धर्का छ हेर्नुहोस्।
हजुर,
यहाँ धर्का शास्त्रीजीले तिलहरी बाजेको धर्का बनाएर राखेको छ। यहाँ हाम्रो अबजीले चाहिँ पिनाकीजी हो क्यारे, यो पिनाकीजी जस्तो लाग्छ त्यो, उहाँले चाहिँ माउन्ट एभरेस्टमा पनि सूर्य र चन्द्र एकैचोटि भएको बनाएको राखेको छ हेर्नुहोस्, दुईटा गोलो गोलो हेर्नुहोस्। अनि यहाँ अर्को माडबारीजीले चाहिँ के बनाएको, यो पुरै चाहिँ ल्यापटपै छेडेर धर्को बाहिर गएको बनाएको छ हेर्नुहोस्।
आफ्नो आफ्नो तरिकाले बनाएको नि ठिकै हो।
के खालका धर्का हो नि? अनि
धर्कालाई नराम्रो पनि भन्नु भएन, अनुभवले बनाएकै हो धर्का पहिला सुरुमा।
होइन होइन, राम्रो त हेर्नुहोस् दिदी, रातो हरियो सेतो भएपछि त राम्रो त्यत्तिकै राम्रो भयो हेर्नुहोस्। रातो राम्रो, हरियो रातो चेलीबेटीलाई राम्रो हेर्नुहोस्, हरियो आँखालाई राम्रो, रातो राम्रो त्यत्तिकै भइगयो, हरियो झनै राम्रो भइगयो हेर्नुहोस्। सेतो ब्याकग्राउन्ड छ, सफा भइगयो दिदी, त्यो हिसाबले नराम्रो त हुँदै हुँदैन, एकदमै राम्रो हो हेर्नुहोस्। र पनि साथीहरू चाहिँ खोइ कहिले तिलहरी बनाउँछन्, कहिले माउन्ट एभरेस्ट बनाउँछन्, कहिले ल्यापटपै फुटाएर गएको धर्का बनाउँछन्, बुझ्न सकिएन दिदी हेर्नुहोस्।
त्यही धर्कै सिके त अनि के गरौँ त बिचरा, तिनीहरूले पनि जे सिके त्यही देखे।
यिनलाई चाहिँ एक दिन चाहिँ दिदीले चाहिँ सबै यी स्वरूपजीलाई अनि हाम्रो दर्गा शास्त्रीजीलाई, मारवाडीजीलाई अनि हाम्रो पिनाकीजीलाई चाहिँ एक दिन बटुलेर दिदीले एउटा क्लास लिनु पर्यो दिदीहरू।
त्यस्तो क्लास लिन सक्ने भए त
अरे दिदीले नसक्ने कुरा हुनुहुन्छ?
के पो गर्छ
ए तेरिका, दिदीले क्लास लिन नसक्ने हो।
यतिको
दिदीले क्लास लिएका भान्जा भान्जी अमेरिका पुगे हेर्नुहोस्। दिदीले क्लास लिएको भिनाजु अहिलेसम्म दोहोऱ्याएर बोल्न सक्नुहुन्न हेर्नुहोस्। अनि योभन्दा ठुलो के क्लास लिन सक्नु पर्छ?
होइन।
हो, कस्तो होइन हो। त्यो कपनमा त कपनमा वरिपरि चाहिँ सुशीला दिदी कपनमा गएर सुशीला दिदीको पसल कहाँ भन्यो भने जसले पनि देखाइदिन्छ हेर्नुहोस्। योभन्दा बढी क्लास लिने के हो?
आउनु न, हेर्न आउनु न एकचोटि।
म दुईचोटि आइसकेको छु दिदी, तपाईँले मलाई चिन्नु हुँदैन। दुईचोटि आउँदा पनि तपाईँले मलाई चिन्नु भएन।
खोइ यहीँतिरको छिमेकी नै हुनसक्छ,
दुईचोटि आइसकेँ म तपाईँको। अब नयाँ पसलमा नै आउँछु दिदी, पाउनुहोस्।
आउनु न। हो, त्यो पसल किन्दाखेरि मार्केट धेरै तल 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 गयो जस्तो लागेर मलाई शङ्का लागेर प्रकाश सरलाई सोधेँ पनि मैले, सर त्यो वारेन बफेटको लागु सेयर मार्केटमा हुन्छ कि अर्थमा नि हुन्छ लागु भनेर सोधेँ मैले है। त्यो बेला चाहिँ मलाई अर्को पसल किन्ने बेला 20 लाख दिँदा पनि दिएको थिएन। जब बालेनले खोला खन्यो त्यति बेला मैले 10 लाखमा भेटाएँ त्यो पसल, हेर्नु है। त्यही भएर मैले प्रकाश सरलाई सोधेँ, त्यो पनि लागु हुँदो रहेछ, जुनसुकै क्षेत्रमा नि लागु हुँदो रहेछ क्या सानोतिनो कुरा चाहिँ।
त्यही हेर्नुहोस्, पछि
तपाईँले पसलमा आउने मान्छे
बालेनले त्यो नखोलिन्जेलसम्म चाहिँ कपन भन्ने एरियाको त्यो स्पेसल्ली तरकारी बजार हेर्नुहोस्।
होइन, सुशीलाजीले पसलमा आउने मान्छे कुट्नुभयो अरे त अनि एक दिन।
त्यो तरकारी बजारमा चाहिँ हामी यहाँबाट पनि तरकारी लिन जान्थ्यौँ हेर्नुहोस्। त्यो चाहिँ कालीमाटी जत्तिकै सस्तो हुन्थ्यो।
मैले त्यो बेला 22 लाख त्यो खोला नखनेसम्म 22-23 लाख दिँदा पनि नदिएको पसल अहिले त्यो खोला खनेपछि मैले सोध्न गएँ, कोट्याउन गएँ, किनभने मलाई बियर लागेको थाहा थियो पसलमा।
दिदी पसल त ल्याउनु भयो, पसल कतिको चलेको छ?
कोट्याइराखेँ त्यो मान्छेलाई।
पसलमा भिनाजु कति बस्नुहुन्छ कि नै, कि भिनाजुले फेरि त्यहाँ अस्तिको चाहिँ सस्तो किन्ने भए ऊ त्यो पसलमा जा भनेर बताइदिनुहुन्छ, के गर्नुहुन्छ आजकल?
काङ्ग्रेस उठिहाल्यो भर्खर।
त्यही भएर त टेन्सन त। अनि एउटा चाहिँ
पसल त किन्नु भयो अनि भिनाजु अजिब रहेछ होइन दिदी?
होइन होइन, भिनाजु मान्छे एकदम इमान्दार हो हेर्नुहोस्, एकदम इमान्दार मान्छे हो। भिनाजु जस्तो मान्छे सेयर बजारमा हुने हो भने नेप्सेको इन्डेक्स चाहिँ अहिले चाहिँ तपाईँको 8000 भन्दा माथि हुन्थ्यो हेर्नुहोस्। यहाँ सुशीला दिदी जस्तो मान्छे भएर चाहिँ तल हेर्नुहोस्।
बिना जस्तो मान्छे सेयर बजारमा भयो होइन, त्यो दिमाग भुटी भुटी दिमागै नचल्ने पारिदिन्छ मान्छे।
होइन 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 होइन, भिनाजु जस्तो मान्छे भएको भए यो इन्डेक्स 8000 माथि हुन्थ्यो हेर्नुहोस्। यसको रेट यति हो, यतिमा पुग्नुपर्छ, योभन्दा तल चाहिँ राम्रो छैन भनेर चाहिँ भिनाजुले चाहिँ सही काम गरेर चाहिँ मार्केट माथि हुन्थ्यो हेर्नुहोस्। यहाँ दिदी जस्तो मान्छे धेरै भएर हो।
यति यहाँ नकिन्ने भए भारततिर जा भनिदिनुहुन्थ्यो होइन?
हो, सिधा भिनाजुले सिधा हो, यति इन्डेक्स तिमीहरूलाई चाहिँ चित्त बुझ्दैन भने भारततिर गएर भारतमा गएर बस, नाममा हो भनेर पठाउनुहुन्छ।
80,000को इन्डेक्स किन भनिदिन्थ्यो होइन भिनाजुले?
तिमीहरूलाई अहिले ब्रोकरको पैसा, तिमीहरूलाई ब्रोकरको पैसाले किनेर तिमीहरूलाई 10% नाफा चाहिने इन्डियातिर जाऊ भनेर लखट्नुहुन्थ्यो हेर्नुहोस् भिनाजु भए दिदीलाई।
अनि सुन्नु न, सुन्नु न,
धन्न भिनाजुले सेयर बजारमा इन्ट्रेस्ट नदिएर मात्रै दिदी बचेको।
म भन्दैछु एउटा कुरा। त्यति बेला मैले 22-23 लाख दिँदा पनि दिएन छेउको पसल, खोला खन्नुभन्दा अगाडि दिएन। जब खोला खन्यो अनि बियर लाग्यो भन्ने मलाई थाहा भयो, अनि म त्यसलाई जिस्काउन गइरहेँ, ल अब खोला खन्यो, अब हामी पनि सरेर जाने कि भनेर त्यसलाई मन चोर्न थालेँ, हेर्नु है। अनि म बेचेर हिँड्छु भन्यो त्यसले, ल कतिमा बेच्छस् भनेको 10मा बेच्छु भन्यो। त्यो बेला किने। अहिले अब त्यो पसल भएर फेरि बेचिदिने मान्छे आइसके मलाई।
ल यहाँ यी दिदी कम्ताको बाटा छन्, म बेचेर हिँड्छु भनेर अर्कोलाई तर्साए हेर्नुहोस्। त्यसै भनेको
त्यही भएर जुनसुकै क्षेत्रमा नि लागु हुन्छ त्यस्तै कुरा भनेर सुरुमै तपाईँहरूलाई सुनाएको कारण के त?
हो, त्यही हो दिदी, त्यही भएर चाहिँ मैले दिदीको मोबाइल बिग्रियो कि बिग्रेन भनेर सोध्ने कारण त्यही हो।
हेर्नुहोस्, दिदीको मोबाइल बिग्रे कि बिग्रेन भनेर सोध्नुको कारणै त्यही हो। दिदीले चाहिँ म पसल बेच्छु भनेर चाहिँ अर्कोलाई पसल बेचाए हेर्नु सस्तोमा।
हो, त्यही भएर लागु हुन्छ।
हो, त्यही भएर
जुनसुकै क्षेत्रमा पनि एकदम छोटो तरिकाले बुझ्न नि सकिन्छ। मार्केटमा एकदम छोटकरी तरिकाले बुझ्न सकिन्छ, आत्तिनु भएन। किता जसको छ च्यापेर राख त्यसले मात्रै बुल देख्छ भनेर म छ छ महिनामा तपाईँहरूलाई सुनाइदिइराखेको छु। मैले अनुभव गरेको कुराहरू हो कि होइन रहेछ त?
यी बुझ्दैनन् दिदी, यी 72 घन्टे भाइहरूले कुरै बुझ्दैनन् दिदी।
हो जस्तो लाग्यो है।
72 घन्टामा नाफा आएन कि खर्लप्पै पारेर स्टप लस गरेर बेच्छन्, अलिकति तल घटाइदिन्छन्, फेरि किन्छन्, फेरि दुई नाफा आएन कि बेच्छन्, डुबाउने भयो दिदी, सिद्धाउने भयो मार्केट।
छ छ महिनामा सुनाउने गरेको छ, किता हुनेले मात्रै बुल देख्छ भाइहरू भनेर हामीले जानेको चाहिँ त्यति हो, अहिलेसम्मको अनुभव बुझेको त्यही हो। यो बेच र यो किन भन्ने चाहिँ मलाई नै मन पर्दैन खासै, म नि सुन्दिनँ त्यस्तो कुरा।
सुशीला म्याम नमस्कार।
नमस्कार नानी, नमस्कार।
म्याम म ढिलो आएँ, एकचोटि रिपिट गर्नु न।
खोइ के रिपिट गर्नु, मलाई त छोटो छोटो तरिकाले अन्तर्वार्ता लिए जस्तै सोध्यो भने म भनिदिन्छु आफूले जाने बुझेको कुरा। मलाई लामो भाषण गर्न आउँदैन राजु भाइ गौतम भाइ जस्तो।
फेरि गौतम भाइ जस्तो भनेर गौतम भाइलाई जोड दिनु भयो।
जे होस् नराम्रो भने त मैले लामो तरिकाले बोल्न आउँदैन भने त्यति हो, अरू केही भनेकै होइन मैले।
ल हेर्नुहोस्,
होइन, म्यामले चाहिँ होल्ड is gold भन्नुभएको म्याम।
होइन नि,
होल्ड is गोल्ड हो मेरो तर्फबाट चाहिँ है।
फेरि होल्ड is gold, Sushila दिदीले होल्ड is gold भने चाहिँ फेरि हाम्रो चाहिँ अर्को दाजुले होल्ड is gold भने जस्तो होइन नि। फेरि अर्को दाजु भने चाहिँ हाम्रो नवराज दाजुले होल्ड is gold भने जस्तो होइन, सुशीला दिदीको गोल्ड मेल हुन्छ नि फेरि।
ठ्याक्कै 2 वर्ष अगाडिदेखिको होल्ड is gold भनेकै छु। जोसँग किता छ त्यसले कमाउँछ, त्यो पनि सुनाइदिएकै छु। हामीले जाने जे जति जानेको कुरा। अहिले अब होल्ड नगरी अब किन्नलाई हतार हुन्छ, हतार भएला पैसा हुँदैन, टिएमएस चल्दैन, त्यस्तो हुन्छ हतार भएपछि। त्यही भएर बेलैमा किन्नुपर्छ ब्याङ्कहरू।
ब्याङ्कहरू त धेरै बढ्यो, अब किन्न हुँदैन भन्ने छ त म्याम, किन्दा हुन्छ अब?
त्यो चाहिँ आफ्नो तरिकाले गर्नुपर्छ, आफ्नै तरिकाले गर्ने हो। अब किन्दा हुन्छ भन्ने मान्छेले भन्न थालेपछि त ढिला भइसकेको हुन्छ, कुन बेला किन्नुहुन्छ?
होइन, ब्याङ्क बढेको कहाँ देख्नुभयो र उहाँले अझै पनि?
ब्याङ्क
विश्वास।
किन्न अहिले ब्याङ्क बढ्यो बढ्यो भन्ने चाहिँ अहिले नै भन्ने हो हेर्नुहोस्। ब्याङ्क बढ्यो बढ्यो, ब्याङ्क बढिसक्यो, ब्याङ्क बढ्यो भन्ने हो हेर्नुहोस्। अनि एउटा लेभलमा पुग्छ हेर्नुहोस्। यो पहिला भएको कुरा भनेको है, मैले नि हालचाल भर्खरै ब्याङ्क किनेको, त्यो भएर भनेको होइन हेर्नुहोस्। यो पहिलाको ठ्याक्क अगाडिको बुलको कुरा गर्दैछु मैले। ब्याङ्क बढ्यो बढ्यो बढ्यो, ब्याङ्क बढ्यो ब्याङ्क बढ्यो भनेर चाहिँ भन्ने हो हेर्नुहोस् अहिले। अनि त्यही भएर ब्याङ्कमा भन्ने यतिखेर हल्ला गर्ने त्यही नै हो ब्याङ्कको बारेमा हेर्नुहोस्। अनि ब्याङ्क चाहिँ अनि मार्केट चाहिँ एउटा लेभलमा पुग्छ मानौँ, त्यतिखेर चाहिँ यो 2700-2800 लेभलमा पुगिसकेपछि, मार्केट पुगिसकेपछि चाहिँ त्यही हिजो अस्ति ब्याङ्क बढ्यो बढ्यो, ब्याङ्क किन्नुहुन्न, ब्याङ्क बढ्यो बढ्यो भन्ने मान्छेले चाहिँ ठ्याक्क त्यो लेभलमा एउटा 2700-2800 लेभलमा पुग्दाखेरि ब्याङ्क डबल भइसकेको थियो। अनि त्यो सेफ साइड भनेको चाहिँ ब्याङ्क हो भने हेर्नुहोस्, त्यही मान्छेले हेर्नुहोस् हिजो अस्ति 250मा भएका 350मा भएका ब्याङ्कहरू बढ्यो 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 भन्ने मान्छेले 550 500मा पुगेपछि चाहिँ सबभन्दा सेफ साइड भनेको ब्याङ्क नै हो भने हेर्नुहोस्। त्यही भएर यस्ता मान्छेले के भन्छन् भनेर भन्नुभन्दा पनि हिजोको अप कति थियो, एटलिस्ट अस्तिको बुलको अप कति थियो, त्यो बुलको अहिले डाउन कतिमा छ, यो अस्तिको बुलको अप र डाउनको बिचमा ब्याङ्कले कमाएको नकमाएको के कस्तो छ, हिजो अस्ति 10% दिँदै थियो ब्याङ्कले, अहिले 5% मात्रै दिँदैछ भने कतिसम्म प्राइस जाँदा ठिक हुन्छ भनेर आफूले एउटा एनालाइसिस चाहिँ गर्नुपर्छ हेर्नुहोस्।
राम्रो स्टकहरू किन्ने बेला है, मैले बारम्बार भन्छु, फन्डामेन्टल स्टक किन्ने बेलामा भनेको चाहिँ यही मार्केट 2000, 1800, 1900, 2100 भएको बेलामा हो हेर्नुहोस्। र मार्केट चाहिँ मेरो 3200 पुगेको बेलामा सबभन्दा पहिला फ्याल्नुपर्ने स्टक भनेको फन्डामेन्टल स्टक हो हेर्नुहोस्। किनभने मार्केट बढ्दै जाँदाखेरि चाहिँ नन फन्डामेन्टल प्राइसले जितेकै हुन्छ, माथि माथि नै हुन्छ। ती प्राइसलाई देखाएर फन्डामेन्टल स्टकको प्राइस अझ पनि अन्डर भ्यालु छ भन्दै फुतु फुतु उनीहरूले फ्याल्छन् हेर्नुहोस्। धेरै किता हुँदो रहेछ, फ्याल्नलाई टाइम लाग्दो रहेछ। थाहा नपाई थाहा नपाई योभन्दा घट्ने ठाउँ छैन भन्दा भन्दै 500मा किनेका ब्याङ्कहरू 150मा आए हेर्नुहोस्। त्यही भएर किन्ने बेच्ने आफ्नो विचार हो, तर फन्डामेन्टल स्टक यो ट्रेडिङ स्टक जतिखेर जहाँ किन्दा पनि 5-10% 20% नाफाको लागि किन्ने हो हेर्नुहोस्। 20% नाफा किन्ने, बेच्ने, फेरि बढ्यो भने 10% माथि किनेर अर्को 20% खान पाइयो भने फेरि बेच्ने हो। तर फन्डामेन्टल स्टक किन्ने भनेको चाहिँ तल्लो लेभलमा किन्ने हो। बजारको एउटा लेभल चाहिँ यो चाहिँ बजारको चाहिँ राम्रो लेभल हो अथवा चाहिँ यो लेभलबाट चाहिँ बजार तल झर्न सक्छ जस्तो लागेको बेलामा सबभन्दा पहिला फन्डामेन्टल स्टक बेच्ने हो हेर्नुहोस्। यो चाहिँ कसैले भन्दैनन् हेर्नुहोस्, कसैले दिव्य ज्ञान दिँदैनन्। अहिले मैले भन्दै गर्दाखेरि कतिजनालाई चित्त पनि बुझ्दैन, राम्रो पनि लाग्दैन। किन भन्दा हिजो अस्ति मलाई पनि लागेको थिएन हेर्नुहोस्, यो ब्याङ्कहरू चाहिँ यो 3200मा बेच्नुपर्छ, अब यो चाहिँ मार्केट झर्छ भन्ने मेरा आफन्तहरू अथवा मैले चिनेका दुई चारजना मैले मानेका मान्छेहरू थिए, उहाँहरूले चाहिँ होइन अब मार्केट झर्ला जस्तो छ, अब चाहिँ यो स्टकहरू घटाउनु पर्छ, ट्रेडिङ गर्ने स्टकमा मात्रै बस्नुपर्छ भनेर भन्दाखेरि ती मान्छे साह्रै फटा लाग्थ्यो मलाई हेर्नुहोस्, फटा लाग्थ्यो, आफूले बेच्यो अनि भन्यो जस्तो लाग्थ्यो हेर्नुहोस्। तर इन्ड अफ the day त घट्ने ठाउँ छैन भन्दा भन्दै भन्दा भन्दै सबै फन्डामेन्टल स्टक हेर्नुहोस्, मैले ब्याङ्कको मात्रै कुरा गरेँ होइन, सम्पूर्ण फन्डामेन्टल स्टकले त धुलो चाटेकै हो नि त हेर्नुहोस्, 3 गुणा 4 गुणा घटेको चान्स नदिकन हेर्नुहोस्। हाइड्रोले चान्स दियो, फाइनेन्सले चान्स दियो, डेभलपमेन्ट ब्याङ्कले पनि 2 चान्स त दिएकै हो हेर्नुहोस्। तर अरू स्टक, अरू स्पेसली कमर्सियल ब्याङ्क, माइक्रो त चान्स, अझ इन्सुरेन्सले पनि चान्सै नदिकन झर्यो हेर्नुहोस्। त्यही भएर चाहिँ अहिले किन्ने हो, अहिले भने अब 1800 2000 2200 त्यो मलाई थाहा छैन हेर्नुहोस्। तल्लो लेभलमा भएको बेलामा किन्ने हो, तल्लो लेभलबाट 10% 20% बढ्दैमा केही फरक पर्दैन, बजार माथि नै जाने हो देखिनु भएको छ भने। र एउटा लेभलमा पुगेपछि चाहिँ बेच्ने फन्डामेन्टल स्टक हो हेर्नुहोस्। यो नसिकाउनाले हामी जस्ता धेरै मान्छेहरू फसेका छन् हेर्नुहोस्। यो चाहिँ एकदम अनुभव हो हेर्नुहोस्, यो मेरो एकदम अनुभव हो। यो अनुभव चाहिँ राखेर मैले एकदम सिकेको, अस्तिको बुलबाट, अस्तिको बुलमा सिकेको अनुभव यो हो हेर्नुहोस्। यो चाहिँ एकदम काम लाग्छ जस्तो लाग्छ। मैले जे गर्छु त्यही भनेको हो है।
हो, अनुभवले धेरै काम गर्छ, तर अहिले पनि बढिसकेको भन्न चाहिँ मिल्दैन।
हेर्नु
यो मूल्य केही होइन।
मिल्दैन, त्यही त भन्दैछु, त्यो त बढेको नबढेको आफ्नो हिसाब गर्ने हो दिदी। मैले अहिले भने बढेको भन्दाखेरि हिजोको लोबाट कति पर्सेन्ट बढ्यो र अस्तिको हाईबाट गेमको के 3200को हाईबाट कति झऱ्यो त्यो हिसाब गर्ने त आफ्नो हो हेर्नुहोस्, आफ्नै तरिका आफ्नो हिसाब गर्ने हो। अब त्यो हिसाब गर्ने बित्तिकै कति बढ्यो बढ्यो बढेन बढ्नै के हो भने त थाहा पनि भइ नै हाल्छ। तर जेसुकै भने पनि फन्डामेन्टल स्टक किन्ने समय भनेको चाहिँ एकदमै सही टाइम हो यो अहिले हेर्नुहोस्। अनि त्यसपछि चाहिँ आफ्नो सर्टेन पर्सेन्टले चाहिँ फन्डामेन्टल स्टक किनेर चाहिँ म बुलमा बेच्छु भनेर राख्ने, अनि चाहिँ एउटा सर्टेन लेभल कटेपछि चाहिँ बेच्नुपर्छ हेर्नुहोस्। खेल्ने भनेको 3200 पुगेपछि खेल्ने भनेको ट्रेडिङ स्टकमा मात्रै रहेछ। अस्ति नै 1800 हुन्थ्यो अस्तिको पालिलाई, अब यसपालि 3200को अस्तिको 3200को हाईसम्म त जाला नि भन्ने आशले 3200 भनेको अङ्क तोके होइन है मैले,
अझै पनि केही भएको छ जस्तो लाग्दैन है।
एउटा रिफरेन्स लिएको मात्रै हो मैले है, त्यो रिफरेन्स नम्बर लिएको मात्रै हो, त्यसमा चाहिँ गर्नुपर्छ है।
हाम्रो जति जानेको अनुभवले अहिले पनि माथि गइसकेको जस्तो चाहिँ लाग्दैन मलाई। यस्तो यो त भर्खर सुरुवात जस्तो लाग्छ विचार गर्दाखेरि। जहाँ कि अब तपाईँहरूले आफै क्वेसन गर्नु, आफैलाई थाहा पाउनुहुन्छ आफैले। यो क्लब हाउसहरू दसैँको टिकाको दिन पनि बोल्न नछोड्ने मान्छेहरू अहिले बोल्नलाई गाह्रो मानिरहेछन्। 4 महिना भयो, किन भन्ने आफूले एन्सर क्वेसन गर्नुहोस्, किन हो कि होइन? त्यहीँबाट पाउनुहुन्छ उत्तर।
त्यही भएर हेर्नुहोस् साथीहरू, किन्ने र बेच्ने चाहिँ आफ्नो विचार हो हेर्नुहोस्।
त्यसरी
र पनि एउटा अनुभव, मैले आफ्नो अनुभव सेयर गरेको हेर्नुहोस्, फन्डामेन्टल स्टकको चाहिँ घट्ने ठाउँ कहिले पनि हुँदैन हेर्नुहोस्। त्यो चाहिँ अस्तिको बुलमा जसले फन्डामेन्टल स्टक बोकेर बस्नु भएको थियो 3200मा, उहाँहरूलाई सोध्नुहोस्, घट्ने ठाउँ छँदै थिएन हेर्नुहोस्। आजको दिनसम्म पनि ती स्टकमा घट्ने ठाउँ थिएन। इमान्दारका साथ उहाँहरूले छातीमा हात राखेर साँचो कुरा बोल्नुभयो भने उहाँहरूलाई सोध्नुहोस्, 3200बाट मार्केट झर्दै गर्दाखेरि फन्डामेन्टल स्टकको घट्ने ठाउँ नै थिएन हेर्नुहोस्। किन थिएन भन्दाखेरि चाहिँ तपाईँका ट्रेडिङ स्टकहरू चाहिँ तिनीहरूको भन्दा राम्रो प्राइसमा थिए, स्विङ आउँथ्यो, वात्त बढ्थ्यो, त्यो प्राइस फेरि त्यही प्राइसमा पुग्थे, फेरि घट्थे, 5-10%ले तल माथि भए, 5-10% तल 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 गर्दै आयो होला एभरेजमा आजको यो प्राइस आउँदाखेरि। तर सधैँ तिनीहरूले नै लिड गरिरहे, तिनीहरूले लिड गर्दै गर्दाखेरि चाहिँ फन्डामेन्टल स्टकको त्योभन्दा घट्ने ठाउँ चाहिँ हुँदैन थियो हेर्नुहोस्। त्यही भएको भएर फन्डामेन्टल स्टक
यो इन्सुरेन्स र रिइन्सुरेन्सले पनि खासै चानस दिएको छैन है सरकार खास।
त्यही त हो, त्यही भएर भनिहालेँ नि मैले, इन्सुरेन्स पनि अघि मैले नाम लिएँ त, किनभने यो फन्डामेन्टल स्टकहरू, रेगुलर बोनस दिएका स्टकहरू, यिनीहरू स्टकहरू चाहिँ यतिखेर सर्लक्क बटुलेर चाहिँ यो लो प्राइसमा बटुलेर चाहिँ केही नभए पनि अलिअलि बोनस चाहिँ आउँछ हेर्नुहोस्। बजार केही गरी बढी नै हालेन भने पनि अलिअलि बोनस भन्ने चिज अलिअलि आउँछ हेर्नुहोस्। इन्सुरेन्स त भन्दिनँ अहिलेलाई चाहिँ, अब त्यो ब्याङ्कहरूलाई मात्र यो प्राइसमा अलिअलि केही आइहाल्यो भने पनि मैले नि अब बोनस नआउने देखेर धेरै जसो डेभलपमेन्ट ब्याङ्कहरू पनि लिएँ मैले होइन। तर पनि अब अहिले त अब एनपिएल चाहिँ घटाउनको लागि चाहिँ सही ठाउँ दिएको छ, इन्कम गर्नको लागि पनि बाटो खोलिदिएको छ। त्यो हिसाबले चाहिँ केही हुन्छ होला भन्ने आश गरेको हेर्नुहोस्, विश्वास गरेको मात्रै हो, गरिसकेको छैन। त्यो हिसाबले केही चाहिँ हुनसक्छ हेर्नुहोस् है। तर ट्रेडिङ चाहिँ पैसा कमाउने ट्रेडिङले हो हेर्नुहोस्, सानो सानो स्विङहरूमा चाहिँ यदि बुल रनकै लागि हो भने चाहिँ यतिखेर चाहिँ फन्डामेन्टल स्टक किनियो भने चाहिँ ढुक्कका साथ पैसा कमाइन्छ हेर्नुहोस् यतिखेर है।
सबै सबै माथि जान्छ के भाइ, यो ऊ भन्नै पर्दैन के भने बुल लागेपछि सबै जान्छ।
होइन होइन, थाहा नहुने दिदी, यहाँ तपाईँ हामी अझ तपाईँलाई अब दिदी त अब लामो अनुभव बोकेको मान्छे भइहाल्नुभयो। अब हामी जस्ता यी छोटो अनुभव बोकेका अनि भर्खर छिरेका मान्छेहरूलाई त हेर्नुहोस् सेफ साइड पनि चाहिन्छ, पैसा पनि कमाउनु पर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ भनेको मात्रै हो।
त्यो पनि भयो। फेरि हामी पनि बोनस दिने कम्पनी मात्रै रोज्छौँ, जहिले पनि बोनस दिने कम्पनी मात्रै रोज्छौँ। जुनै सेक्टर पनि माथि जान्छ, जम्मै काराकुरुक जान्छ जानु पर्यो भने।
जान्छ जान्छ, केही गरी बसिहाल्यो भने पनि लामो समयसम्म यसो बसिहाल्यो भने केही न केही आउँछ है। यो लेभलबाट चाहिँ अलिकति झर्ने ठाउँ छैन, अलि झर्दैन, नझरिरहेको देखिया छ। त्यो अरू अरू स्टकभन्दा बटम लागिरहेछ भन्ने हिसाबले हो होइन। त्यो हिसाबले गर्दा चाहिँ यसो त्यो ब्याङ्ककै कुरा निक्ल्या भएर मैले यो कुरा निकाले हो। हुन त फेरि मेरो ब्याङ्क भन्दा चाहिँ अहिले इन्सुरेन्स र ब्याङ्कको पर्सेन्टेज भन्दा मेरो आफ्नो लगानी चाहिँ ब्याङ्कहरू भन्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क र इन्सुरेन्समा धेरै छ है पर्सेन्टेजको हिसाबले चाहिँ।
अनि सुशीला सर यसो रोकेँ है त हजुरलाई एक मिनट।
फेरि मसँग छ भनेर मैले मार्केटिङ गरेको चाहिँ होइन।
अनि सुशीलाजी हजुरलाई एउटा सोधौँ है त, यो जस्तो यो ग्रोथ गरिरहेको अनि जस्तो यो बुल सुरु हुने बेला जस्तो यो हक परत दिने सेयरहरूलाई हजुरले कसरी हेर्नुहुन्छ? जस्तो त्यसको ग्रोथ पनि बढिरहेछ, हक परत पनि त्यसले दिने भनेर घोषणा गरिएछ भने त्यसलाई कसरी?
ए दिन्छ, जहिले पनि दिन्छ। अहिले अब हाइड्रो पावरले दियो भने पहिला ब्याङ्कहरूले लाइन लागेर बाढी आइरहेको थियो, आउँछ, आइरहन्छ गइरहन्छ, कहिले कुनै सेक्टरको आउँछ कहिले कुनै सेक्टरको। त्यो आएर मतलब हुँदैन बुल गयो भने
अनि त्यसबाट राम्रै रिटर्न लिन सकिन्छ होला नि दिदी होइन?
आइरहन्छ गइरहन्छ। अब
जस्तो त्यसबाट राम्रै रिटर्न लिने कति सम्भावना हुन्छ?
छान्नुपर्छ, हामीले छान्नुपर्छ। बोनस दिने सकेसम्म बोनस दिने कम्पनी रोज्दा राम्रो, डबल किता पनि डबल हुन्छ, यता फेरि क्यापिटल गेन पनि खान पाइन्छ डबलै। भुल गएपछि केही फरक पर्दैन। अब बाढी नै लागेको थियो डेभलपमेन्ट ब्याङ्क र त्यो कमर्सियल ब्याङ्कको बाढी लागेको थियो, राइट भर्न भ्याइ नभ्याइ हामी उहीँ जानु पर्थ्यो। पहिला त मोबाइलबाट हुँदैन थियो, लाइन लाग्न जानु पर्थ्यो। कति अहिले भयो 7-8 वर्ष भयो। त्यो बेला नि बहुत आएको, हकपत केही फरकै पर्दैन। अब उनीहरूले पुँजी बढाएर केही काम गर्छु भनेरै निकालेको हो नि त, त्यो लगानी बढाएको हो। केही काम गर्छु, हामीलाई लगानी चाहियो भनेरै गरे हो नि त। खासै नराम्रो भन्न मिल्दैन।
अनि दिदी, यो रिइन्सुरेन्सले जस्तो अहिले 80% राइट घोषणा गर्ने, सेयर जारी गर्ने घोषणा गरेको छ, अनि कसरी हेर्नुभएको छ?
ए, आफूसँग भएको किता त भर्नै पर्छ नि, छुटाउनु हुँदैन। आफूसँग भएको छ भने
नाइ नै, जस्तो अहिले लिँदाखेरि के, जस्तो एउटा कुरा गर्दाखेरि अहिले लिँदाखेरि कतिको फाइदा हुने देख?
छुटाउनु हुँदैन। राइटले फाइदा बुल माथि बुल गयो भने त फाइदा भइहाल्छ नि। यता राइट पनि पाइयो, यता क्यापिटल गेन पनि पाइयो। बुल माथि गयो भने। अहिले बुल गएको छैन, बुलको सुरुवात हो कि हो कि जस्तो मात्रै छ क्या हामीलाई पनि। हामीले नि ठोक्कै गरेर यही हो भन्न सकिँदैन, जतिसुकै अनुभव भए पनि। तर आफूसँग भएको राइट छोड्नु हुँदैन जस्तो लाग्छ। हामीले चाहिँ छोड्ने गरेको छैन, कहिले पनि छोड्ने गरेको छैन।
सही हो दिदी, यहाँ क्लब हाउसमै भेटियो दिदी, राइट खाऊ भन्ने मान्छे, त्यही मान्छे राइट खाऊ भनेर त्यही मान्छे राइट नभर भन्ने मान्छे पनि भेटियो दिदी, हेर्नुहोस्।
खानुपर्छ राइट, आफ्नो हकले पाएको राइट हो।
राइट खाऊ भनेर राइट खाउन लाए दिदी हेर्नुहोस्, अनि राइट खाइसकेपछि चाहिँ अनि अब राइट नभर, योभन्दा सस्तो अक्सनमा पाइन्छ भन्ने मान्छे पनि भेटियो हेर्नुहोस्। त्यही मान्छे, त्यही अनुहार, त्यही डिपी, त्यस्ता मान्छे पनि भेटिन्छन् हेर्नुहोस्।
त मान्छेले भन्दैमा जे जे भन्नु त्यही त्यही गर्नुपर्छ भन्ने छैन नि त। कि मैले अब खाँदा राम्रो भने मेरै कुरा लिनुपर्छ भन्ने छैन। फेरि अध्ययन गर्ने,
हिजो राइट खाऊ भनेर चाहिँ 260,
अध्ययन गर्ने। अब राइट, अब हामीले मुक्तिनाथको राइट, मुक्तिनाथ विकास ब्याङ्कको राइट 3 फेरि भर्यौँ, खोइ त अब क्यापिटल गेन पनि घटेको छैन, राइट 100मा नि खायौँ।
हिजो यहाँ 260मा चाहिँ राइट खान लगाएर चाहिँ अनि दुई सय के अरे सय 260 भइन्जेलसम्म राइट खान लगाएर अनि राइट खाइसकेपछि भर्ने बेला चाहिँ नभर भन्ने डाम्ना विज्ञहरू पनि देखियो हेर्नुहोस् यही क्लब हाउसमा।
नराम्रो जस्तो चाहिँ लाग्दैन है मलाई। बुल गयो भने फेरि किता,
होइन, नराम्रो होइन, मैले नराम्रो भनेकै होइन। राइट भर्न राइट आइन्जेलको प्राइस एडजस्ट, आफूले किनेको प्राइसभन्दा तलतिर एडजस्ट भइन्जेलसम्म कुर्न लगाएर अनि राइट भर्ने बेलामा चाहिँ राइट नभर पनि भने हेर्नुहोस्।
बुल गयो भने त अब किता पनि त डबल हो। त्यो एडजस्ट त जुनै पनि कम्पनीको हुन्छ, पहिला पनि हुन्थ्यो,
त्यस्ता पापी मान्छे पनि आउँछन् क्लब हाउसमा है। त्यही भएर यो क्लब हाउसमा चाहिँ सुन्ने चाहिँ रमाइलो हो हेर्नुहोस्। निर्णय लिँदा चाहिँ आफ्नो हिसाबले गर्नुपर्छ हेर्नुहोस्।
आफ्नै गर्ने, जसको कुरा सुन्नु त्यहीपट्टि लाग्नु हुँदैन। अध्ययन गरेर त्यो मान्छेले के भनेको हो भनेर एकदम फिल्टर गरेर अनि मात्रै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हाम्रो पालामा अब यसरी भनिदिने मान्छे भए त कहाँ पाउनु, यति भनिदिने मान्छे भए,
अनि दिदी त धेरै अनुभवी हुनुहुन्छ,
यति भनिदिने मान्छे भए।
ब्रोकर हाउस छँदै छैन दिदी।
जस्तो म पनि दिदी यो सेयर बजारमा प्रवेश गरेको लगभग 6 वर्ष जति भयो। अनि यसमा यो खास गरेर यो बुल आउने एक नम्बर ब्याङ्कको ब्याज, दोस्रो राष्ट्र ब्याङ्कको पोलिसी र सरकारको पोलिसीले चाहिँ हो कि बुल ल्याउने जस्तो मैले अनुभव गरेँ। अनि हजुरले कसरी हेर्नु?
ए पोलिसी यता मन्त्री परिषदमा मिलेको र जुधेको सबै सबै हेर्नुपर्छ। सबै सेयर मार्केटमा लागेपछि कतिको जुधेका छन्, कतिको मिलेका छन्, त्यो सबले साथ दिएपछि अनि जान्छ माथि, त्यस्तो लाग्छ हामीलाई चाहिँ। सबै कुराले साथ दिनु पर्यो, ब्याजले पनि साथ दिनु पर्यो। एकै खालको हुँदैन, कोही कोही वर्ष झुक्क्याएर माथि लगिदिन्छ। यो पोलिसीहरू झुक्क्याएर माथि जान्छ कहिलेकाहीँ, त्यो पनि बुझ्न सक्नु पर्यो हामीले। यसरी झुक्क्याउँछन् कि अब नीति आउँदा जहिले नि दोहोरो अर्थ लाग्ने नीति आउँछ घुमाउरो तरिकाले, त्यो बुझ्नलाई धेरै समय लाग्छ, कम्तीमा नि एक महिना बुझ्न सक्नु पर्यो। धेरै अध्ययनै चाहियो कि सबभन्दा बढी चाहिँ अध्ययनै चाहियो जस्तो लाग्छ। अब सेक्टर घुम्दै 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 माथि गएको थियो पहिला पनि, त्यही हो कि जस्तो लाग्छ हामीलाई नि। अहिले नै सेक्टर घुमिरहेको छ। म त सकेसम्म त्यति ट्रेड गर्दिनँ, धेरै होल्ड हुन्छ मसँग। 4-5 वर्षदेखि लिएर 16 वर्ष अगाडिदेखिको किताहरू छ मसँग, अझै पनि छ। त्यसले गर्दा राइट आयो नि भर्ने, बोनस आयो नि थप्ने, ठ्याक्कै जब बुल आउँछ अनि किता पनि बढी, गेन पनि बढी खान पाइन्छ।
सुशीला म्याम, कति वर्षदेखि हुनुहुन्छ मार्केटमा?
एकदम। हजुर,
कति वर्षदेखि हुनुहुन्छ हजुर?
17 वर्ष भयो नानी,
17 वर्ष है म्याम। कहाँ हो म्याम बसाइ चाहिँ हजुरको?
17 वर्ष। मेरो घर चाहिँ साँखु हो, बसाइ अब कता कता बसिन्छ ठेगान हुँदैन।
ए हो, 17 वर्षदेखि हुनुहुन्छ म्याम भनेपछि कतिवटा, 3वटा बुल भ्याउनु भयो?
तिनवटा भ्याउँ एक वर्ष, कुन चाहिँ वर्ष अलिक छोटै आयो, छिटै नै गयो।
यही होला म्याम, लास्ट बुल होला नि यही होइन, 77को।
यो पनि छोटै थियो, त्यो बिचमा नि खासै लामो एउटा आएन जस्तो लाग्छ मलाई।
दिदीको यो 3 वर्षको बुल खाँदाखेरि पुँजी कति पर्सेन्टले बढ्यो दिदी?
एकदम। पुँजी त अब अहिले म अलिकति डबल भएपछि मात्रै बेच्छु म, डबल नभए कुनै पनि कित्तै बेच्दिनँ। डबल भएको बेच्ने, थोरै सस्तोमा किनिराख्ने, त्यो पैसा चलाउने गरेको छैन। एक वर्ष भयो मैले नचलाएको त्यो बेचेको पैसा।
त्यही त दिदीको पुँजी चाहिँ कति, मैले यति लगानी गरेको थिएँ, यति लगानी गरेर सेयर बजारमा छिराएको थिएँ, अहिले मेरो यति लगानी अथवा यति पर्सेन्टेजले बढ्यो भन्न मिल्छ नि?
ए डबलबाट नि चौबर भइसक्यो नि, त्यसरी हिसाब गर्नु भने। तर बुलमा बेचिन्छ नि त।
त्यही हिसाब कति चार गुणा मात्रै भएको छ कि बेसी भएको छ दिदी 3टा बुल खाएपछि त?
चार गुणा होइन, एउटै कम्पनीले बिसौँ गुणासम्म दियो नि दिन चाहिँ।
होइन, ओभरअल दिदी कसैले दिन्छन् कसैले लान्छन्, ओभरअल दिदी।
अँ, त्यो सोच्नै पर्छ हामीले। अब हामीले मार्केटमा छिरिसकेपछि कस्तो लाग्छ भने आफै बुझ्दै जान्छ बिस्तारो, आफै बुझ्दै जान्छ।
होइन, दिदीको चाहिँ के भयो भनेर सोधेँ मैले। दिदीको जस्तो 10 लाख लगानी गरेको अब 1 करोड जति भयो अहिले भनौँ न, 10 गुणा भयो भने जस्तो चाहिँ छ कि छैन?
भयो भयो भयो, त्योभन्दा माथि गयो होला,
ल हेर्नु हो, कति आनन्द आउँछ सुन्दाखेरि। हेर्नुहोस्, अब चाहिँ सेयर बजारै बस्ने भने मान्छे
माथि गयो होला। म ठ्याक्कै डबल भएपछि बेच्छु। अहिले आएर एक वर्ष भयो डबल भएपछि बेच्ने, तर त्यो पैसा नचलाउने, अर्को किनेर किता बढाएर राख्ने काम गरेको छु। एक वर्ष भयो, ठ्याक्कै एक वर्ष भयो। अहिले पनि फेरि डबल भए, एक वर्ष 2 वर्ष अगाडि लिएका त्यो पनि डबल भयो फेरि। एकदम सहन सक्नु पर्यो क्या एकदम।
भनेपछि दिदीसँग फाइनेन्स र अनि माइक्रो फाइनेन्स छन् भनेर चाहिँ मैले पत्ता लगाइदिएँ दिदी। हेर्नुहोस्,
सबै कुरा छन् भाइ, सबै कुरा, यो ऊ नभनौँ।
एक वर्ष अगाडि लिएका डबल भनेपछि अहिले चाहिँ यसो मार्केटमा हेर्दाखेरि चाहिँ यी दुईटा सेक्टर चाहिँ डबलै भए।
हाइड्रो पनि भयो नि डबल।
हाइड्रो त छँदैछ नि, हाइड्रो त अब त्यो भइरहन्छ।
हाइड्रो नि भयो, सबै सेक्टरको भयो, त्यही ब्याङ्क चाहिँ भएको थिएन भनौँ न।
ब्याङ्क डेभलपमेन्ट ब्याङ्क नि भएको छैन दिदी।
भएको छैन डेभलपमेन्ट ब्याङ्क त। त्यसो त पहिलाको हिसाब गऱ्यो भने त
इन्सुरेन्समा पनि नन लाइफ चाहिँ भयो होला, लाइफ त भएको छैन कि?
लाइफ पनि भयो भाइ।
भयो।
मैले तपाईँहरूलाई एकचोटि सुनाएको थिएँ त, मैले एक किता किन्दा झुक्किएर मलाई त 1000 आएछ भाइ भनेर एकचोटि सुनाएको थिइनँ, सुनाएको थिएँ।
ल हेर्नुहोस् साथीहरू, दिदीको अनुभवबाट केही सिक्नुहोस्। दिदीको जसरी शान्त भएर चाहिँ एकदम दृढ सङ्कल्प लिएर लगानी गर्नु हो भने कमाइन्छ।
होइन, कस्तो लाग्छ भने मलाई
अब रियासिसको जस्तै छुकछुक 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 गर्ने भए त म भन्न सक्दिनँ है।
यो सेयर भनेको सम्पत्ति हो, सम्पत्ति। किनभने जतिसुकै घटोस् बेच्छु भन्दा भोलि बेच्न पाइन्छ। जतिसुकै घटोस्, यी जग्गा जतिसुकै घटोस्, तपाईँले बेच्छु भन्दा पाउनुहुन्छ? तुरुन्तै पाउनुहुन्न नि। त्यो बेच्ने र किन्ने मान्छे खोज्दै एक वर्ष लाग्छ। सेयर भनेको त्यस्तो। हामी मरेर गयो नि हाम्रो छोरा नातिका पालामा नामसारी गराइदिएर मर्न पाइयो। डुबेर जाने कुरा होइन क्या, डुबेर जाने कुरा भए पो आत्तिनु बढेन ह्यान त्यान भन्नु, डुबेर जाने होइन, बिस्तारै बढ्दै जान्छ, आत्तिनु चाहिँ हुँदै हुँदैन।
ल हेर्नुहोस्, हाम्रो जेठी फुपूको कुराबाट एकदम चाहिँ तपाईँहरूले चाहिँ हाम्रो जेठी फुपूको, जेठी फुपू भने सुशीला दिदी हो, जेठी फुपूकोबाट चाहिँ कुरा लिनुहोस्। अनि कान्छी फुपू जस्तो छुकछुक चाहिँ गर्नुहुन्न। हेर्नुहोस्, यो कान्छी फुपू भन्ने चाहिँ हाम्रो रियासिस हो। कान्छी फुपू चाहिँ धेरै छुकछुक गर्छिन् कि यसले किन्छन् भोलि बेचिहाल्ने पर्सि किन्ने गर्ने छुकछुक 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 गर्ने चाहिँ गर्नुहुन्न।
होइन, यसो छुकछुक गर्ने मान्छे नि चाहिन्छ मार्केटलाई, फेरि हुँदैन पनि भन्दिनँ म, ट्रेड गर्ने मान्छे नि चाहिन्छ, पहिलादेखि नै छन् मान्छेहरू, पहिलादेखि नै ट्रेड गर्ने मान्छे छुट्टै ग्रुप हुन्छन्, हामी लङ टाइम गर्ने मान्छे छुट्टै हुन्छौँ, दुवै थरी चाहिन्छ मान्छे, नभए मार्केट टिक्दैन।
हेर्नुहोस्, पैसा कमाउनु। बजारलाई त मान्छे चाहियो दिदी, आफूले कमाउनु नै पर्यो नि त दिदी, बजारको लागि मात्रै कमाइदिएर भएन नि दिदी। रियासिसको जस्तो छुकछुक छुकछुक गरो।
कमाउँछन् कमाउँछन्,
अनि अस्ति भिनाजुको चाहिँ 5 तोलाको सुनको सिक्री बेचेको, अस्ति चाहिँ 1.5 तोला सुनमा हावा भरेर 5 तोला जत्रो बनाएर फिर्ता गरिन्। अनि यस्तो तालले हुन्छ?
अस्ति भनेर फिर्ता गरिहाल्नु भयो नि त छिटै।
उहाँ माइली फुपू उहाँ छुकछुक छुकछुक गरेर 2-4 दिन छुकछुक छुकछुक गरेको थिए, भाँडा ठटाउन थालेको थिएँ। आजकल छुकछुक गर्न छाडेदेखि भाँडा ठटाउन आवाज कम भएको छ। हेर्नुहोस्, जेठी फुपू हेर्नुहोस्, पहिला
को गौतम सर माइली फुपू चाहिँ?
माइली फुपू देवी दिदी,
देव म्याडमको धेरै स्टोरी लाग्छ है सर मलाई त।
माइली फुपू देवी दिदी,
सुशीला म्याम चाहिँ जेठी फुपू हो?
जेठी फुपू, कान्छी फुपू चाहिँ हाम्रो रियासिस। हेर्नुहोस्, 3 फुपू छन् हाम्रो सेयर बजारमा।
मलाई जेठी नै बनाएर छन् भाइहरूले, ठिकै छ, जेठी भए झनै राम्रो होइन,
ठिकै छ नि म्याम, त्यो त हजुरलाई रेस्पेक्ट हो नि त।
भाइहरू भनेर बोल्न आउँछ फेरि मलाई भाइ भन्नै आउँदैन।
होइन सुशीला म्याम?
होइन, हाम्रो जेठी फुपू नै हो। तपाईँ हेर्नुहोस्, 3 फुपूलाई मैले भेटेकै छु। हेर्नुहोस्।
त्यो बेला हामी छिर्ने बेलातिर अलिकति पैसा भइदिए त कति हुन्थ्यो कति नि, अब पैसा नि हुनु पर्यो, त्यसै बुझेर मात्रै पनि भएन, मनी नि पावर चाहियो, हो कि होइन? जम्मा कति 20 किता हो कि 50 किताबाट अध्ययन गरेँ आफैले मैले, सेकेन्ड मार्केटमा ब्रोकर कहाँ गएर 50 किता कि 20 किताबाट सुरु गरेँ। त्यो 20 किताले त कति दियो कति गनेरै सकिँदैन, अझै पनि छ, अझै पनि छ 16 वर्ष अगाडिको। त्यो
त्यही सोध्न लाग्यो, कति वर्ष अगाडिको कुरा हो म्याम यो? हामीलाई त यो त सक्सेस स्टोरी जस्तो हुने रहेछ नि त हजुरको कहानी त।
15-16 वर्ष अगाडिदेखिको अझै पनि छ मसँग,
बेच्नु भएको छैन म्याम?
किनभने राइटहरू केही पनि छुटाएन नि हामीले, त्यसले गर्दा अलिअलि बेचे पनि बाँकी रहन्छ कि, अलिअलि बिउ बाँकी रहन्छ। खाता खाली गरेर त बस्नै मन लाग्दैन मलाई त, झुक्क्याएर गइदिन्छ मार्केटले, यस्तै हो मार्केटको तरिका। यस्तो हो, बुझ्न गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। मिनिमम 5 वर्ष त मैले यो कुराहरू बुझ्न मात्रै हिँडिरहेँ, पैसा थिएन मसँग धेरै, यसो 20-50 किता किन्ने, अनुभव मात्रै बटुल्ने, कहाँ कहाँ जाने सोध्नलाई क्यापिटल मार्केटतिर जान्थेँ, कता कता जान्थेँ, खोजी निधि गरेर हिँड्थेँ क्या, पैसा नभए पनि। अहिले पो पैसा छैन त पछि त होला नि, सिकिराख्दा के फरक पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो बेला चाहिँ त्यस्तो लाग्थ्यो। साँच्चै भन्नु भने भाइहरूले पत्याउनुहुन्न अहिले हामीले भनेको कुरा, मान्छेले फालेको पत्रिका टिपेर ज्ञान बटुले मैले,
भाइहरूले पत्याउनुहुन्न।
पढी फ्याल्छ नि, हालेको पछि गरे नि ज्ञान
दिदी, अनि म जस्ता नयाँ लगानीकर्ता, भर्खर एचआरएलको आइपिओ भरेर आएका मान्छेहरूले चाहिँ के गर्नु दिदी? हामी जस्ता नयाँ लगानीकर्ताले के गर्नु पर्यो?
अध्ययन गर्नु पर्यो भनिरहेको छु त म। बोलेपछि अध्ययनै चाहिन्छ, सबैभन्दा बढी अध्ययन चाहिन्छ।
अनि हामीले +2 पढ्यौँ, 12 पढ्यौँ, चाहिँ बिबिएस पढ्यौँ, अध्ययन गर्दा गर्दा अब पैसा कमाउन आयौँ।
यता हाउसमा बोलेर भुलिएर बसेर पनि भएन।
अनि पैसा कमाउने बेलामा पनि अध्ययनै गर्नुपर्ने।
पर्छ पर्छ। त्यो पढेको पढे गर्नुपर्ने होइन नि त, दिमाग चलाउने हो दिमाग।
जिन्दगीभर पढेर चाहिँ कहिले सकिन्छ? पढेर जिन्दगी कहिले सकिन्छ? पढेको पढेको गर्ने जिन्दगीभर।
स्कुलमा पढे जस्तो पढेको पढे गर्नुपर्ने त होइन नि त, दिमाग चलाउनु पर्छ।
ए दिमाग चलायौँ, हात चलायौँ, सबै चिज चलायौँ, तर जिन्दगीमा एक रुपियाँ कमाइन हेर्नुहोस्।
कमाइ छ कमाइ छ। अब तपाईँहरू सुरुदेखि बुल सिद्धिगयो, अब बियरमा बुल गएकै छैन, कसरी कमाउनुहुन्छ? बुल आउनु पर्यो नि, अनि पो कमाउनुहुन्छ त। त्यो सोचेर चुप लाएर बस्नु पर्यो, त्यस्तो लाग्छ।
बोलाएपछि कमाउँछ भनेको के साँडे गोरुको व्यापार गर्नु भनेको के गर्नु भनेको?